जय मसीह सबैजनालाई। म जोएल लावती हङकङबाट अहिले म तपाईँको सामुने UNCC United Nepali Christian Church Hong Kong, यो चाहिँ जोर्डन स्थित वाइचिङ स्ट्रिटमा पर्दछ। यो मण्डलीमा अहिले म सेवारत छु र आज म येशुवा न्यू लाइफ चर्च काठमाडौँको आराधना सङ्गतिमा परमेश्वरले मलाई परमेश्वरको वचन अध्ययन गर्ने अथवा सेयर गर्ने केही कुराहरू सेयर गर्ने अवसर दिनुभएको कारणले गर्दाखेरि अनि म तपाईँहरूको बिचमा अनि म आज उपस्थित भएको छु परमेश्वरको वचनको लागि। र सँगसँगै जति पनि न्यू लाइफ येशुवा न्यू लाइफका परिवारहरू हुनुहुन्छ अनि लाइभ अहिले फेसबुकमा हेर्दै गर्नुभएका जति पनि प्रभुका जनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई परमेश्वरमा म जय मसीह भनेर म स्वागत गर्दछु। अनि यो न्यू लाइफ येशुवा न्यू लाइफ चर्च काठमाडौँमा अहिले धोबीघाटमा स्थित छ। यो मण्डली नेपालमा अहिले पनि मेरो जो नेपालमा भएका परिवारहरू यसै मण्डलीमा सेवारत हुनुहुन्छ। यो मण्डलीमा म नेपालमा जाँदाखेरि, नेपालमा रहँदाखेरि यही मण्डलीमा म सेवारत थिएँ। अनि अहिले पनि नेपालतिर जाँदाखेरि यही मण्डलीमा जति मण्डलीका विश्वासी प्रियजनहरू हुनुहुन्छ उहाँहरू मेरो परिवारहरू हुनुहुन्छ। र अहिले म हङकङमा आएको लगभग 14 वर्ष भयो, 2006बाट अहिले म हङकङमा आएको छु, लगभग 14 वर्ष भएको छ। अनि 14 वर्षको परिधिभित्र पनि जब जब म नेपालमा जाँदाखेरि यही मेरो आफ्नो एउटा स्थानीय मण्डलीको रूपमा चाहिँ येशुवा न्यू लाइफ अपोस्टलिक चर्च धोबीघाट काठमाडौँ नै मेरो चर्च हो। त्यसकारण आज यो परिवारसँग केही कुराहरू जो परमेश्वरको वचन अनुसार अनि परमेश्वरले मेरो हृदयमा पवित्र आत्माले हालिदिनु भएको छ ती कुराहरू सेयर गर्ने अवसर दिनुभएको लागि म उहाँहरू सबैलाई एकदमै म धन्यवादी छु, धन्यवाद म दिन चाहन्छु। र यी दिनहरूमा मैले केही विषयहरू मैले अनलाइनमा अथवा फेसबुकमा मैले सेयर गरिराखेको थिएँ। तपाईँ हामी सबैलाई थाहा छ अब लकडाउनको स्थितिहरू भयो, सारा संसारमा जुन प्रकारको क्राइसिसहरू आइराखेको छ, सङ्कटहरू आइराखेको छ, यो क्राइसिस र सङ्कटहरूको बारेमा अब संसारमा सबैजना हामी अहिले एवेर छौँ, सबैलाई थाहा छ। सबैजनाले के गरेका छौँ भन्दाखेरि यो लकडाउनको स्थितिमा, यो क्राइसिसको बेलामा अब हामी क्राइसिसमा भएर जाँदैछौँ। कतिजना प्रियजनहरू, कतिजना कति मानिसहरू, लगभग 3 लाख मानिसहरू बितिसक्नुभयो यो क्राइसिसको कारणले गर्दाखेरि, यो कोरोना भाइरसको कारणले गर्दाखेरि। अनि सँगसँगै कतिजना प्रियजनहरू इभन नेपाली चर्चहरूमा नेपाली विश्वासीहरू पनि यो क्राइसिसमा भएर जाँदाखेरि अनि उहाँहरूले चाहिँ प्रभुमा सुत्नुभयो, यो क्राइसिस भएर अगाडि जान सक्नु भएन। यो अवस्थामा अहिले हामी गइराखेका छौँ। त्यसकारण यसै बिचमा चाहिँ हामीलाई परमेश्वरले डेफिनेटली केही कुराहरू गर्नुहुन्छ, परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले हाम्रो बिचमा केही कुराहरू बोल्नुहुन्छ, परमेश्वरले हामीलाई यो क्राइसिसमा भएर जानका लागि परमेश्वरले हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारको जीवनमा, मण्डलीमा, हाम्रो बाहिरको प्रोफेसनल जीवनहरूमा अनि परमेश्वरले सेकुलर जति पनि जीवनहरू छ, परमेश्वरले केही न केही तपाईँलाई हामीलाई सुरक्षा गरिराखेको हुन्छ, इङ्गित गरिराखेको हुन्छ, देखाइराखेको हुन्छ। अनि यो बारेमा मैले लगभग लकडाउन सुरु भएपछि मैले एउटा सिरिजको रूपमा एउटा मैले श्रृङ्खलाबद्ध किसिमले केही कुराहरू मेरो हृदयमा हालेको कुराहरू तपाईँहरूको बिचमा मैले यसरी फेसबुक मार्फत मैले ल्याउने अवसर मैले पाएको थिएँ। अनि आज त्यही अनुसारले म यसलाई नै कन्टिन्यू गर्दैछु। अनि यसलाई मैले लगभग मैले 3-4वटा मैले सेसनमा मैले तपाईँहरूको सामु मैले राखिसकेको थिएँ। र आज लगभग अब यो सायद अब यो सिरिजमा यो क्राइसिसको बारेमा चाहिँ कता कता यो यसलाई म टुङ्ग्याउन म चाहन्छु। र त्यस पछाडि परमेश्वरले अरू कुनै कुराहरू मेरो हृदयमा हालिदिनु भयो भने तपाईँहरूको बिचमा म अवश्य आउनेछु। त्यस कारण म त्यही कुरालाई जुन कुराहरू मैले सुरु गरेको थिएँ आजभन्दा एक झन् 1.5 महिना अगाडि, त्यही कुराहरू चाहिँ म तपाईँहरूको बिचमा एउटा श्रृङ्खलाबद्ध किसिमले मैले ल्याइराखेको कारणले गर्दाखेरि त्यसलाई नै म थप्न चाहन्छु। अनि गत 3-4वटा लाइभमा मैले जुन परमेश्वरको वचनबाट चाहिँ यो सङ्कटहरूको बिचमा आज परमेश्वरले तपाईँ र मलाई कसरी सुरक्षित रहनका लागि, कसरी परमेश्वरले तपाईँ र मलाई अहिले यो सङ्कटहरूको माझमा पार तरेर जानका लागि, विजय बन्नका लागि परमेश्वरले तपाईँ र मलाई कसरी भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा एउटा श्रृङ्खलाबद्ध किसिमले मैले राखिराखेको थिएँ। अनि आज मैले नम्बर वानमा के भनेको थिएँ भन्दाखेरि, सबैभन्दा पहिलो मेरो फेसबुक लाइभमा जो युएनसिसीबाट मैले लाइभ गरेको थिएँ, त्यो बेलामा चाहिँ जब हामीले चाहिँ हाम्रो जीवनमा परमेश्वरको इच्छा थाहा पाउँछौँ, त्यो सङ्कटहरूको बिचमा माझमा अथवा प्रोफेटिक अगमबाणीय वचनहरू, प्रोफेटिक प्रमिसहरू हामी पाउँदछौँ, अनि त्यस बेलामा चाहिँ त्यो सिचुएसनको लागि जब हामीले अगमबाणीय वचन पाउँदछौँ अथवा हाम्रो जीवनमा परमेश्वरले चाहिँ अनि राखिदिनु भएको भविष्यको कुराहरू जब हामीले थाहा पाउँदछौँ, अनि त्यो बेलामा चाहिँ येशू ख्रीष्ट जसरी अनि समुद्र पार तरेर जाँदाखेरि र छाल आएको थियो, उहाँ सुतिरहनु भएको थियो शान्त किसिमले, अनि येशूका चेलाहरू चाहिँ एकदमै अत्तालिएका थिए। अनि फरक के हो भन्दाखेरि अनि वास्तवमा चेलाहरू पनि पारी पुगे, येशू पनि पारी पुग्नुभयो, तर त्यो सङ्कटले, त्यो हुरी बतासले चाहिँ के गरिदियो भन्दाखेरि येशूलाई एकदमै शान्त बनायो। येशू एकदमै परमेश्वर पिताको इच्छा थाहा पाएर शान्त हुनुभयो। तर परमेश्वरको इच्छा थाहा पाएर पनि चेलाहरूले चाहिँ त्यो परमेश्वरको इच्छामाथि भरोसा गर्न नसक्दाखेरि, परमेश्वरको प्रोफेटिक प्रमिसलाई हामी पारिपट्टि जाउँ भन्ने परमेश्वरको वचनलाई उनीहरूले भरोसा गर्न नसक्दाखेरि अनि उनीहरू चाहिँ एकदमै अत्तालिए। अनि येशूले के भन्नुभयो भन्दाखेरि तिमीहरूको विश्वास कहाँ छ भनेर चाहिँ उहाँले आफ्ना चेलाहरूलाई हकार्नु भएको छ। त्यसकारण जब तपाईँ र मैले सङ्कटहरूको बिचमा परमेश्वरको इच्छालाई थाहा पाउँछौँ, प्रोफेटिक प्रमिसलाई थाहा पाउँछौँ, अगमबाणीय वचन तपाईँ र हाम्रो जीवनमा भविष्यको बारेमा आउँदछ, अनि त्यसमाथि तपाईँ र मैले थाहा पायौँ भने, त्यसमाथि तपाईँ र मैले चाहिँ भरोसा गऱ्यौँ भने सङ्कटहरूमा चाहिँ हामी एकदमै शान्त भएर चाहिँ प्यानिक नभएर नअत्तालिकन तपाईँ र म पार तरेर जान सक्दछौँ, सङ्कटको थ्रुमा भएर चाहिँ हामी जान सक्दछौँ भनेर मैले भनेको थिएँ। अनि अर्को कुरा चाहिँ मैले के पनि भनेको थिएँ भन्दाखेरि कतिपल्ट परमेश्वरको वचनमा हाम्रो जीवनमा प्रतिज्ञाहरू राखिएको छ। परमेश्वरले तपाईँ र हाम्रो जीवनमा लगभग पुरा आयु नभइकन यो संसार छोडेर जानु परमेश्वरको इच्छा होइन। कुनै कुनै त्यस्तै केसहरूमा हामी बिचमा मर्दछौँ परमेश्वरको इच्छाद्वारा पनि, कहिलेकाहीँ शत्रुको आक्रमणले, विभिन्न एक्सिडेन्टहरूबाट, विभिन्न बिमारले हामी मर्दछौँ। तर परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा चाहिँ जसरी पावलले भनेको छ, अनि अन्तमा अब म अर्ध जस्तै चढाइन लागेको छु, तर मैले मेरो दौडलाई पुरा गरेको छु भनेर पावलले भनेको छ। पत्रुसले पनि मेरो डेरा उठाइने समय आएको छ भनेर पत्रुसले भनेको छ। अनि हामीलाई इतिहासमा थाहा छ, पत्रुस क्रुसमा उधौमुन्टो टाँगेर मारेको थियो, पावल चाहिँ तरलवारले काटेर मारेको थियो भनेर इतिहासकारहरूले भन्दछ। त्यसको मतलब परमेश्वरले तपाईँ र मेरो जीवनमा राखेका सबै प्रतिज्ञाहरू, योजनाहरू हाम्रो जीवनको पुस्तकमा लेखेको छ, त्यो पुरा नभएसम्म अनि यो पृथ्वीबाट छाडेर जानु चाहिँ परमेश्वरको इच्छा होइन। त्यसकारण परमेश्वरले उहाँको वचनमा लेखिएको वचनमा, रिटर्न वर्डमा चाहिँ परमेश्वरले धेरै हाम्रो लागि प्रतिज्ञा गर्नुभएको छ। हाम्रो जीवनमा कुनै अगमबाणीहरू आएन भने, परमेश्वरको इच्छा थाहा भएन भने पनि कहिलेकाहीँ हामीलाई थाहा नहुन सक्छ। हामीले परमेश्वरको वचनका प्रतिज्ञाहरू, हाम्रो जीवनमा गरिएका प्रतिज्ञाहरूलाई विश्वास गरेर चाहिँ हामी शान्त किसिमले हरेक सङ्कटहरू हामी पार तर्न सक्दछौँ। मैले यो दुईटा कुराहरू मैले त्यो बेलामा गरेको थिएँ पहिलो सिरिजमा, पहिलो लाइभमा। अनि त्यस पछाडि सेकेन्डमा मैले के गरेको थिएँ भने, हामीले परमेश्वरको इच्छा थाहा पाएर पनि, योजनाहरू थाहा पाएर पनि, अनि तपाईँ र मैले चाहिँ परमेश्वरको इच्छा अनुसार जीवन जिएनौँ भने, धार्मिकतामा, पवित्रतामा, विश्वासमा, परमेश्वरको योजना अनुसार, परमेश्वरको अगुवाई अनुसार तपाईँ र मैले नोह जस्तो जीवन जिएनौँ भने, अब्राहम जस्तो जीवन जिएनौँ भने, परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि राखिदिनु भएका प्रतिज्ञाहरू थाहा भएर पनि हाम्रो बिचमा चाहिँ परमेश्वरले अगमबाणीहरूद्वारा, विभिन्न माध्यमद्वारा परमेश्वरको योजनाहरू सबै थाहा भए तापनि त्यो योजनामा पुग्नका लागि चाहिँ हामीले परमेश्वरको डरमा, भयमा, धार्मिकतामा, ब्लेमलेस जीवन नोह जस्तै जिउनु पर्दछ। अनि मात्र हामी चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो भविष्यमा, अगमबाणीय भविष्यमा, भविष्यको कुरामा हामी पुग्न सक्दछौँ। अनि यदि हामी चाहिँ परमेश्वरले राखिदिनु भएको रुट अनुसार, उहाँको योजना अनुसार, उहाँको वचनको सिद्धान्त अनुसार हामी हिँडेनौँ, धार्मिकतामा, पवित्रतामा हिँडेनौँ भने चाहिँ हाम्रो जीवनमा हरेक अगमबाणीहरू बोले तापनि हामी त्यहाँ पुग्न सक्दैनौँ भनेर मैले सेकेन्ड लाइभ भिडियोमा मैले युएनसिसीबाट मैले तपाईँहरूको बिचमा मैले यो कुराहरू राख्ने मैले अवसर मैले पाएको थिएँ। अनि कतिपल्ट धेरै जसो परमेश्वरको दासहरू, परमेश्वरको जनहरू हामी यी नै चुक्दछौँ। अनि तपाईँ र मैले हाम्रो जीवनमा सबैलाई परमेश्वरले योजना राखिदिनु भएको छ। बिना योजना परमेश्वरले तपाईँ र मलाई कुनै पनि संसारको मानिसलाई पठाउनु छैन।
तर त्यो योजनासम्म पुग्नका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा तरिका दिनुभएको छ, एउटा विधि दिनुभएको छ, एउटा बाटो दिनुभएको छ। त्यो बाटो अनुसार तपाईँ र मैले पृथ्वीमा उहाँको रिक्वायरमेन्ट अनुसार जियौँ भने मात्र, त्यो रुट लिएर गयौँ भने मात्र हामी परमेश्वरको योजनामा पुग्दछौँ। अनि त्यसकारण यो कुरामा चाहिँ हामी संसारका धेरै मानिसहरू चाहिँ चुकेका छौँ। संसारका धेरै मान्छेहरू चाहिँ आफ्नै बाटोमा, आफ्नै योजनामा हिँडेर चाहिँ अनि धेरै मानिसहरू चाहिँ असफल भएको कुराहरू हामीले देख्दछौँ। त्यसकारण हाम्रो जीवनमा अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको सामुन्ने डरमा, भयमा, धार्मिकतामा, पवित्रतामा, आज्ञाकारितामा, विश्वासमा हिँड्न एकदमै एकदमै महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनमा अगमबाणी आए तापनि नआए तापनि अगमबाणीहरू, परमेश्वरको योजनाहरू भनेको त जुन तपाईँ र मेरो लागि परमेश्वरले पहिल्यै राखिदिनु भएको छ, जीवनको पुस्तकमा लेखिएको छ, त्यो कुराहरू तपाईँ र मलाई सान्त्वना दिनलाई, डाइरेक्सन दिनलाई, उत्साह दिनका लागि, विश्वास बढ्नका लागि परमेश्वरको आत्माद्वारा, अगमवक्ताहरूद्वारा प्रकट गरिएका कुराहरू मात्र हुन्। प्रकट नगरे पनि तपाईँ र मेरो परमेश्वरको योजना छ। तपाईँ र मेरो जीवनमा प्रकट नगरे पनि तपाईँ र मेरो जीवनमा परमेश्वरका योजनाहरू छन्। त्यसकारण प्रकट गरियो भने चाहिँ तपाईँ र मलाई त्यो रुटमा हिँड्न सहिलो हुँदछ। तर हामीले प्रकट गरिए तापनि नगरिए तापनि परमेश्वरको वचन अनुसार, उहाँको प्रतिज्ञालाई थाहा पाएर उहाँको वचन अनुसार धार्मिकतामा, पवित्रतामा, उहाँको डर र भयमा, इमान्दारितामा हामी हिँड्यौँ भने, प्रकट गरिएन भने पनि हामी चाहिँ त्यो परमेश्वरको उद्देश्यमा तपाईँ र म सुरक्षितसँग हामी पुग्न सक्दछौँ। मैले यो दोस्रो लाइभ भिडियोमा भनेको थिएँ। अनि तेस्रो लाइभ भिडियोमा चाहिँ मैले न्यू लाइफ एपोस्टोलिक चर्च दमकबाट, झापा दमकबाट मैले अनि त्यहाँनिर चाहिँ मैले अर्को एउटा कुरा, एउटा महत्त्वपूर्ण कुरा मैले त्यतिखेर भन्ने अवसर पाएको थिएँ। हामी चाहिँ परमेश्वरको त्यो योजनामा हामी अनि एकदमै ठिक किसिमले पुग्नका लागि हामीले चाहिँ पवित्र आत्माद्वारा, परमेश्वरद्वारा गाइडेड हुनुपर्दछ। परमेश्वरद्वारा हामी चाहिँ अगुवाई भएको हुनुपर्दछ। पवित्र आत्माले हामीलाई अगुवाई गरेको हुनुपर्दछ भनेर मैले त्यहाँनिर केही कुराहरू त्यसको किन हामी पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्दछ, किन हामी चाहिँ पवित्र आत्माको लिडिङमा हिँड्नुपर्दछ, किन परमेश्वरको आत्माको अगुवाई अनुसार हिँड्नुपर्दछ, यसको महत्त्वपूर्ण कुराहरूको बारेमा मैले केही कुराहरू त्यहाँनिर राखेको थिएँ। तपाईँहरूले त्यो लिङ्कमा गएर अनि त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज त्यसलाई नै म अलिकति अनि त्यसलाई म त्यसमै थपेर अनि यो सिरिजलाई अनि म यो क्राइसिसको, यो लकडाउनको, यो कोरोना भाइरसको सिरिजलाई आज म अन्त गर्न म चाहन्छु। त्यस पछाडि म अरू नै विषयहरू लिएर अरू कुराहरूमा परमेश्वरको आत्माले देखाउनु भयो भने अरू कुराहरू लिएर म आउनेछु। तर यो सिरिजलाई अनि मलाई भित्रबाट अगुवाई भएअनुसार चाहिँ यसलाई म आज अन्त गर्ने कोसिस गर्दछु। त्यसकारण आज हामी फेरि त्यो विषयलाई हामी अगाडि बढाउनेछौँ। कसरी पवित्र आत्माद्वारा अगुवाई किन हुनुपर्दछ, कति महत्त्वपूर्ण छ, अथवा परमेश्वरबाट गाइडेड हुनका लागि, परमेश्वरबाट अगुवाई प्राप्त गरेर चाहिँ तपाईँ र मैले यो पृथ्वीमा जीवन जिउँदाखेरि चाहिँ कसरी हामी सफल हुँदछौँ। अनि पुरानो करारमा, नयाँ करारमा, इतिहासको कालखण्डमा हामीले चाहिँ विभिन्न व्यक्तिहरू परमेश्वरको आत्माद्वारा, परमेश्वरद्वारा उनीहरू चाहिँ निर्देशित भएका थिए। परमेश्वर आफैले उनीहरूलाई निर्देशित गर्नुभएको थियो। अनि उनीहरूको बीचमा पनि उनीहरूले धेरै लडाइँहरू लडे, उनीहरूले धेरै प्रकारको उनीहरूको जीवनमा दुःख, कष्टहरू, सङ्कष्टहरू आएको हामीले देख्दछौँ। तर उनीहरू ती सबै सङ्कष्टहरूको बीचमा पनि उनीहरू कसरी सफल भए, उनीहरू कसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो सङ्कष्टहरूमाथि विश्वास, उनीहरूको बीचमा चाहिँ परमेश्वरको आत्माले, परमेश्वरले उनीहरूलाई अगुवाई गर्दाखेरि विश्वास उनीहरूको जीवनमा आयो। अनि त्यो विश्वासद्वारा चाहिँ उनीहरू चाहिँ एकदमै सङ्कष्टमा चाहिँ उनीहरू विजयी बन्न सके। अनि विजयी बनेर चाहिँ उनीहरूलाई चाहिँ यो पृथ्वीमा उनीहरूले एउटा उदाहरण जीवन, एउटा विजयको जीवन, एउटा विश्वासको जीवन जिएका छ। त्यो बारेमा आज हामी एक दुईवटा उदाहरणहरू हामी हेर्नेछौँ। हामीले हिब्रू 11 हेऱ्यौँ भने त्यहाँ विश्वासको वीरहरूको बारेमा लेखिएको छ। हिब्रू 11 अध्यायमा त्यहाँनिर चाहिँ धेरैजना व्यक्तिहरूको बारेमा, इतिहासको कालखण्डमा धेरै व्यक्तिहरूलाई चाहिँ यो पृथ्वीमा उनीहरूको जीवनमा ठुलो सङ्कष्टहरू आयो, उनीहरूको व्यक्तिगत जीवनमा आयो, समाजमा आयो, राजनीतिक क्षेत्रमा आयो, सोसियल क्षेत्रमा, इकोनोमिक क्षेत्रमा आयो। सँगसँगै अनि मैले अस्ति भने नोहाको जीवनमा त सारा संसारभरि जल प्रलय आएर सबै मानिसहरूलाई मारियो, सबै पशु पन्छी प्राणीहरू मारियो। तर त्यो बेलामा नोहा भन्ने व्यक्ति चाहिँ र उसको परिवार चाहिँ सफल भएको हामी देख्दछौँ। त्यो जल प्रलयमा सबै मानिसहरू मरियो, उनीहरू मात्र जीवित भए। अनि आज त्यो व्यक्तिका सन्तानहरू चाहिँ हामी हौँ। लगभग अनि उसको 3जना छोराहरू थिए, सेम, हाम र येपेत भन्ने नाउँ दिएका छोराहरू थिए। अनि अहिले पनि हामीले हेर्दाखेरि, स्टडी गर्दाखेरि, इतिहासको कुराहरू हेर्दाखेरि चाहिँ लगभग पृथ्वीमा 3 प्रजातिको मानिसहरू आज हामीले पाउँदछौँ। अनि इतिहासकारहरूले यो कुराहरूलाई चाहिँ पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि त्यो एउटा व्यक्तिको सन्तान आज तपाईँ र हामी छौँ। त्यस कारणले त्यो सङ्कटहरूको माझमा भएर पनि नोहाले चाहिँ कसरी परमेश्वरद्वारा निर्देशित भएर, परमेश्वरको आत्माले उसलाई गाइड गरेर चाहिँ परमेश्वरद्वारा निर्देशित भएर त्यो सङ्कटहरूको माझमा उनी विजय बने। अनि विजय बनिसकेर चाहिँ आज तपाईँ र मैले चाहिँ यो पृथ्वीमा पाइला टेक्ने अवसर पाएका छौँ। हामी क्रिस्चियनले मात्र होइन, हामी इसाईले मात्र होइन, यहुदीहरूले मात्र होइन, संसारका सबै जति पनि मानिसहरूको जातहरू छन् अहिले, अनि मानिसहरूको जातहरू चाहिँ सबैजना चाहिँ नोह भन्ने व्यक्तिहरूबाट चाहिँ त्यो सङ्कटबाट, जल प्रलयबाट चाहिँ अनि त्यसमा चाहिँ विजयी बनेर अनि हामी बचिसके पछाडि नोह हाम्रा पिता पुर्खा बचेको कारणले गर्दाखेरि संसारका सबै मानिसहरू चाहिँ आज हामी उहाँकै सन्तानहरू हौँ। र त्यसको बारेमा यहाँ परमेश्वरको वचनमा रेकर्ड गरिएको छ। अनि रेकर्ड गरेको अनुसारले चाहिँ अनि उनीहरूलाई जसरी सफल जीवन जिए, अनि त्यस अनुसारले आज तपाईँ र मैले चाहिँ त्यही प्रकारको जीवन, त्यो उनीहरूको जीवनमा जसरी जीवन जिए, उनीहरूको बायोग्राफीबाट, उनीहरूको जीवनशैलीहरूबाट उनीहरूले के कुराको विश्वास गरे, अनि उनीहरूको जीवनमा सङ्कटहरू आउँदाखेरि अनि कसरी उनीहरूलाई परमेश्वरले निर्देशन गर्यो, कसरी परमेश्वर उनीहरूको जीवनमा बोल्यो, कसरी परमेश्वरको पवित्र आत्माले उनीहरूलाई गाइड गर्यो, अनि त्यो उदाहरणहरू लिएर आज तपाईँ र मैले यो पृथ्वीमा तपाईँ र मेरो लागि जति दिन राखिएको छ, जति उमेर राखिएको छ, अनि जति समय तपाईँ र मलाई राखिएको छ, अनि त्यो समयमा चाहिँ तपाईँ र मेरो जीवनमा धेरै सङ्कटहरू आउन सक्दछ, हाम्रो जीवनमा बिमारहरू आउन सक्दछ, हाम्रो जीवनमा अभावहरू आउन सक्दछ, सङ्कटहरू आउन सक्दछ, हाम्रो जीवनमा सारा पृथ्वीमा अहिलेको जस्तो कोरोना भाइरसले गर्दाखेरि चाहिँ यो तपाईँ र मेरो नियन्त्रणमा थिएन। अब तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ यहाँनिर वास्तवमा, यो किनभने तपाईँ र मेरो नियन्त्रणमा छैन। सारा संसारमा चाहिँ एउटा भाइरसले चाहिँ के गरेको छ भन्दाखेरि सारा संसारलाई चाहिँ अहिले चाहिँ त्रासमा हालेको छ, ताही एउटा चाहिँ अब एउटा टेरोरमा राखिदिएको छ, होइन? अनि हाम्रो नियन्त्रणमा छैन, अहिले कुनै साइन्टिस्टहरूको नियन्त्रणमा छैन, गभर्मेन्टको नियन्त्रणमा छैन अहिले। अनि यो बेलामा चाहिँ यो संसारमा तपाईँ र म जिएका छौँ। अनि यस्तै बेलामा चाहिँ हाम्रा पुर्खाहरूले इतिहासको कालखण्डमा चाहिँ उनीहरूले कसरी विजय भए त्यो कुराहरूको नमुना तपाईँ र मैले लिएर परमेश्वरमाथि भरोसा गरेर कसरी उनीहरू विजयी भए, कसरी आज हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ, कसरी आज हामी पनि त्यही प्रकारले चाहिँ अनि ग्लोबल क्राइसिस आउँदाखेरि, सारा सङ्कटहरू आउँदाखेरि हामी विजय बन्न सक्दछौँ, यो कुरालाई हामी हेर्दछौँ। त्यसकारण पवित्र आत्माको अगुवाईमा परमेश्वरद्वारा निर्देशित, जसरी नोहालाई त्यहाँनिर लेखेको थियो, नोहको बारेमा लेख्दाखेरि नोहा चाहिँ परमेश्वर सँगसँगै हिँड्दथे। अनि परमेश्वरले नोहालाई यस्तो भने, यसरी जहाज बनाऊ भनेर भने, अनि यो प्रकारको जहाजहरू बना, यो प्रकारले चाहिँ यस्तो खालको जहाज बना भनेर चाहिँ परमेश्वरले उहाँलाई निर्देशन गर्नुभएको छ। पहिलो नम्बरमा नोहाले धार्मिक जीवन जिए, परमेश्वरको सामने डर र भयको जीवन जिए, निर्दोषताको जीवन जिए। अनि त्यो धर्मी जीवन जिएको कारणले गर्दाखेरि चाहिँ सारा संसार दुष्ट थियो, ऊ एउटा चाहिँ परमेश्वरको नजरमा धर्मी भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि परमेश्वरको ग्रेस, परमेश्वरको अनुग्रह, परमेश्वरको फेभर त्यो बेलामा चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि नोहाको जीवनमा पठाउनु भयो। परमेश्वरले नोहालाई सम्झिनुभयो, परमेश्वरले नोहालाई जोगाउने विचार गर्नुभयो, परमेश्वरले सारा संसारलाई मार्ने विचार गर्नुभयो, दुष्ट संसारलाई। तर धर्मी नोहालाई चाहिँ उसको धार्मिकताको जीवन जिएको कारणले गर्दाखेरि, अरूभन्दा उत्तम भएको कारणले गर्दा होइन, अरूभन्दा परमेश्वरले नोहालाई चाहिँ एकदमै प्रिय ठानेकोले गर्दा होइन, तर उसले चाहिँ पृथ्वीमा जीवन जिउँदाखेरि धर्मी र ब्लेमलेस जीवन जिएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ नोहालाई अनुग्रह गर्नुभयो, फेभर गर्नुभयो, अनमेरिट फेभर गर्नुभयो। अनि त्यसको फेभरको स्वरूप चाहिँ परमेश्वरले नोहालाई यो पृथ्वीबाट निकाल्नु भएन, उहाँले स्वर्गमा लानु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि यही क्राइसिसहरूको बिचमा, सङ्कटको बिचमा, जल प्रलयको बिचमा चाहिँ परमेश्वरले चाहिँ नोहाको जीवनमा आएर परमेश्वरले चाहिँ एउटा उपायहरू दिनुभयो। अनि पवित्र आत्माले चाहिँ अथवा परमेश्वरको आत्माले चाहिँ नोहालाई अगुवाई गरेको छ, गाइड गरेको छ। अनि फेभरको स्वरूप परमेश्वरले नोहालाई धर्मी देख्नुभयो अनि फेभर गर्नुभयो। अनि फेभरमा उहाँले के गर्नुभयो भन्दाखेरि अब सारा सङ्कट, सारा संसार चाहिँ यसरी नष्ट हुँदै गइरहेको छ, तर तिमी धर्मी छौ, तिमीलाई म जोगाउँदछु। अनि तिमीले चाहिँ यो जल प्रलयबाट त्यो बेलामा चाहिँ बस्नका लागि एउटा तिमीले जहाज बनाऊ, अनि जहाज यस्तो खालको बनाऊ, यस्तो प्रकारको बनाऊ, यो यो डिजाइनको बनाऊ, यसरी बनाऊ भनेर चाहिँ परमेश्वरले पूर्ण रूपमा चाहिँ नोहालाई अगुवाई गर्नुभएको थियो, डाइरेक्सन गर्नुभएको थियो। अनि नोहाले के गर्यो भन्दाखेरि अनि परमेश्वरले दिनुभएको अगुवाई, परमेश्वरले दिनुभएको नक्सा, परमेश्वरले दिनुभएको जहाज चाहिँ यो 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 प्रकारको बना भनेर परमेश्वरले भन्नुभएको थियो।
त्यस अनुसार नोहाले बनायो। अनि त्यस अनुसार नोहाले बनाएको अनि त्यो सबै गाइडेन्स चाहिँ नोहाको आफ्नो दिमागबाट आएको थिएन। त्यो सबै नक्सा चाहिँ, त्यो सबै जहाजको आइडिया चाहिँ, अनि त्यो सबै जहाजको प्याटर्नहरू चाहिँ नोहाको दिमागबाट, त्यो आर्किटेक्टोन भनेर भन्छ, आर्किटेक्चर चाहिँ जसरी नोहाले चाहिँ जहाज बनायो त्यसको बनाउने आर्किटेक्चर चाहिँ अनि त्यसको बनाउने त्यो नक्सा बनाउने चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। नोहाले आफ्नो आइडियाबाट, त्यो बेलाको स्टडीबाट, त्यो बेलाको अध्ययनबाट, स्टडीले के भन्छ भन्दाखेरि त्योभन्दा अगाडि जहाज नै थिएन भनेर भन्छ होइन। अनि त्यो बेलामा चाहिँ कतिजना स्कलरहरूले त्यो भनेको छ, नोहाले सबैभन्दा पहिलोपल्ट त्यो प्रकारको जहाज बनाए भनेर भन्दछ। त्यसको मतलब नोहाले कहिले पनि त्यस्तो कुराहरू देखेको थिएन, एउटा नौलो कुराहरू बनाउँदै थियो, एउटा नौलो कुरा उसले बनाइराखेको कारणले गर्दाखेरि अनि उसको दिमागमा चाहिँ कुनै कुराहरू आएको थिएन, उसको आइडिया थिएन, उसले अध्ययन गरेको थिएन, उसले स्टडी गरेको थिएन। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ नोहालाई भन्नुभयो, तैँले चाहिँ यो जल प्रलयबाट बच्नका लागि एउटा उपाय छ, यस्तो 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 डिजाइनको यो यो प्रकारको जहाजहरू बना, अनि तैँले यो यो गर भनेर परमेश्वरले नोहालाई पटक पटक त्यहाँनिर बाइबलमा देख्दछौँ, परमप्रभुले नोहालाई भन्नुभयो, परमप्रभुले नोहालाई भन्नुभयो, परमप्रभुले नोहालाई भन्नुभयो। अनि परमप्रभुले नोहालाई भन्नुभयो अनुसार नोहाले बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो। अनि अन्तमा जब बनाइसक्यो त्यस पछाडि सारा संसारमा जल प्रलय आयो। अनि नोहा चाहिँ अनि त्यो जहाजमा चढेर नोहा र उसको परिवारहरू अनि विजय भएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। यसको मतलब त्यहाँनिर के छ भन्दाखेरि नोहा धर्मी मात्रै भएर भएन, ब्लेमलेस मात्रै भएर भएन, उसले चाहिँ परमेश्वरको सामुन्ने चाहिँ परमेश्वरले उसलाई जे जे कुराहरूको निर्देशन गरेको थियो, जहाज यस्तो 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 बना भनेर चाहिँ परमेश्वरले नोहालाई भनेको थियो, त्यस अनुसारले जहाज बनाइसके पछाडि मात्र नोहा चाहिँ सफल भएको कुराहरू हामी देख्दछौँ। नोहाले आफ्नो आइडिया थिएन त्यो, आफ्नो दिमागबाट चाहिँ उसले चाहिँ युनिभर्सिटीमा पढेर, अहिलेको जस्तो भन्यो भने बाइबल कलेजमा पढेर, युनिभर्सिटीहरूमा पढेर चाहिँ अनि टेक्नोलोजीको किताबहरू पढेर अथवा कुनै मानिसहरूले उसलाई आइडिया दिएको थिएन, उसले चाहिँ आफै त्यो आइडियाहरू उसको दिमागको उपजहरू थिएन। परमेश्वर स्वयंले नोहाले चाहिँ तैँले यो प्रकारको यो डिजाइनको एउटा जहाज बना भनेर परमेश्वरले भन्नुभएको थियो। अनि नोहाले चाहिँ खुरु खुरु उसले त्यहाँनिर त्यो जहाजमा एउटा पनि आइडिया लगाएको छैन। त्यहाँनिर हेर्नुहोस्, नोहाले यदि त्यो जहाजमा चाहिँ अलिकति आफै बाठे भएर होइन, परमेश्वरभन्दा बाठे भएर चाहिँ अनि उसले चाहिँ आफ्नो दिमाग लगाएको भए, परमेश्वरले जे कुराको नक्सा देखाउनु भएको थियो अनि जुन प्रकारको डिजाइन आर्किटेक्चरको नक्सा देखाउनु भएको थियो, त्यसमा नोहाले आफ्नो दिमाग अनुसार अनि त्यो बेलाका मानिसहरूको आइडिया अनुसार चाहिँ त्यो बेलामा नोहाले थपेको भए सायद त्यो पानी जहाज चाहिँ पानीमाथि तैरिने थिएन, सायद त्यो पानी जहाज चाहिँ लिक हुने थियो होला। अनि उनीहरूले चाहिँ त्यो पानी जहाज चाहिँ परमेश्वरको नक्सा अनुसार, परमेश्वरको डिजाइन अनुसार नभएको कारणले गर्दाखेरि चाहिँ अनि लिक भएर चाहिँ अनि त्यो पानीमा तैरिन सक्ने थिएन होला। तर त्यहाँ बाइबलमा हामी देख्दछौँ नोहाले चाहिँ परमेश्वरले भनेको देखाउनु भएको नक्सा अनुसार चाहिँ परमप्रभुले पटक पटक नोहासँग देखा पर्नुभयो, नोहासँग परमेश्वर बोल्नुभयो। अनि बोलिसके पछाडि चाहिँ नोहाले चाहिँ त्यस अनुसारले बनाउँदै बनाउँदै गइसके पछाडि एउटा जहाज तयार गर्यो। त्यो बनाउन करिबन 120 वर्ष लाग्यो भनेर भन्दछ। 120 वर्षमा चाहिँ उसले चाहिँ एउटा नौलो कुरा, उसले उसको कहिले पनि नदेखेको कुरा, कुनै पनि मानिसहरूलाई नदेखेको कुराहरू चाहिँ अनि उसले बनायो। अनि त्यो बेलाका मानिसहरूले एउटा नौलो कुरा बनाएको कारणले गर्दाखेरि चाहिँ त्यो बेलाका दुष्ट मानिसहरूले नोहालाई 120 वर्षसम्म विरोध गरे, उनीहरूले चाहिँ मोक गरे अथवा उनीहरूलाई चाहिँ नोहालाई के गरे भन्दाखेरि गिज्याए। अनि त्यो बेलामा चाहिँ नोहालाई सङ्कटहरू दिए भनेर चाहिँ हामी त्यहाँनिर देख्दछौँ। हेर्नुहोस्, किन भन्दाखेरि संसारको लागि त्यो नयाँ कुरा थियो, संसारको लागि त्यो चाहिँ एउटा हुँदै नभएको कुरा थियो। पानी पर्छ भन्ने कुराहरू त्यो बेला कल्पना पनि गरिएको थिएन, पानी पर्दाखेरि कस्तो हुन्छ भनेर थाहा पनि थिएन। किनभने बाइबलमा लेखेको छ त्योभन्दा अगाडि नोहाको समयभन्दा अगाडि आकाशबाट पानी पर्दैन थियो। अनि एउटा एक प्रकारको बादल आउँदथ्यो, बादलले चाहिँ त्यो बेलामा शीतहरू दिँदथ्यो त्यो बेलामा होइन। अनि त्यसरी चाहिँ यो बेला त्यो समयका रुखहरू त्यो बेलाका सिँचाइको कामहरू हुने गर्दथ्यो। तर अनि त्यो बेलामा त्यही भएर नोहाले एउटा नयाँ कुरा, एकदमै नयाँ कुरा मान्छेहरूको आँखामा, मान्छेहरूको कानमा नयाँ कामहरू गरेको कारणले गर्दाखेरि नोहा आफैको लागि पनि नयाँ थियो यहाँनिर। अनि ऊ चाहिँ त्यो बेलामा आफै बाठो भएको भए, आफै ज्ञानी हुन खोजेको भए, आफ्नो आइडिया लाउन खोजेको भए ऊ असफल हुँदथ्यो। ऊ धर्मी हुँदा हुँदै पनि ऊ चाहिँ असफल हुँदथ्यो। तर त्यहाँनिर बाइबलमा तपाईँले हेर्नुभयो भने देख्दछौँ, उत्पत्ति 6 देखि उता हामी देख्दछौँ परमप्रभुले नोहालाई यसो भन्नुभयो, यसो भन्नुभयो भनेर। एक्ज्याक्टली परमप्रभुले नोहालाई जे जे कुराहरू भन्नुभयो त्यही त्यही कुराहरू बनाइसके पछाडि अन्तमा 120 वर्षमा चाहिँ परमेश्वरले भन्नुभएको नक्सा देखाउनु भए अनुसारको एउटा जहाज तयार भयो।
अनि परमेश्वरले जल प्रलय ल्याउनु भयो, सबै मानिसलाई खत्तम गर्नुभयो। तर नोहा चाहिँ त्यो जहाज तैरियो, अनि तैरिसके पछाडि त्यो जहाज चाहिँ अनि जहाजद्वारा चाहिँ नोहा बचेको कुराहरू हामी देख्दछौँ। यसरी नोहा चाहिँ परमेश्वरद्वारा गाइडेड भए, परमेश्वरको अगुवाई अनुसार उनी चले, परमेश्वरको अगुवाईमा उसले आफ्नो दिमाग लगाएनन्, परमेश्वरभन्दा बाठो हुने कुरा गरेनन्। उसले चाहिँ त्यो बेलामा निराशा भएर 120 वर्षको लामो अवधिमा निराशा भएर परमेश्वरको निर्देशनलाई उसले इन्कार गरेनन्। कतिपल्ट हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि जब परमेश्वरले भनेको कुराहरू तुरुन्तै पुरा नहुँदाखेरि, परमेश्वरले देखाउनु भएको दर्शनहरू हाम्रो जीवनमा कतिपल्ट परमेश्वरले योजनाहरू देखाउनुहुन्छ, कतिपल्ट परमेश्वरले तपाईँ र मेरो जीवनको दर्शनहरू दिनुहुन्छ, परिवारको दर्शनहरू दिनुहुन्छ, सेवकको दर्शनहरू दिनुहुन्छ, डिजाइनहरू दिनुहुन्छ परमेश्वरले। अनि कतिपल्ट तपाईँ र मलाई मण्डलीको डिजाइनहरू परमेश्वरले दिनुहुन्छ, दर्शनहरू दिनुहुन्छ, डिजाइनहरू परमेश्वरबाट आउँदछ, होइन? तर कतिपल्ट हामी धीरज धर्न सक्दैनौँ। कतिपल्ट हामी परमेश्वरको नक्सालाई, परमेश्वरको अनि प्रकाशलाई, योजनालाई अनि ढाँचाहरूलाई, परमेश्वरले दिनुभएको दर्शनलाई चाहिँ हामी आफ्नै प्रकारको दिमागहरू लगाउँदछौँ। हाम्रो कमिटीहरूको चाहिँ, हाम्रो कमिटीले हामीलाई जे कुराहरू भन्दछ, मान्छेहरूले जे भन्दछ, हाम्रो बाइबल कलेजहरूमा अनि त्यहाँनिर हामीलाई अध्ययनहरू गरिएको हुन्छ, हामीले स्टडीहरू गरेका हुन्छौँ, त्यो आवश्यक छ। स्क्रिप्चरको अध्ययन तपाईँ र मैले गर्नुपर्दछ, इतिहासको अध्ययनहरू गर्नुपर्दछ। तर कुरा के छ भन्दाखेरि नक्सा, भिजन, प्याटर्नहरू चाहिँ परमेश्वरको वचनमा परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ पवित्र आत्माले तपाईँ र मलाई देखाउनुहुन्छ। हाम्रो जीवनको दर्शनहरू होस्, नक्साहरू होस्, परिवारको होस्, मण्डलीको होस्, सेवकको सबै कुराको नक्सा चाहिँ पवित्र आत्माद्वारा आज तपाईँ र मेरो जीवनमा कम्युनिकेट हुनु पर्यो। अथवा अर्को शब्दमा भन्नका लागि चाहिँ तपाईँ र मैले यो जीवनलाई, हाम्रो सेवकलाई सफल गर्नका लागि अनि हाम्रो यो क्राइसिसहरूको बिचमा, सङ्कटहरूको बिचमा तपाईँ र मेरो जीवन सफल हुनका लागि, परिवार सफल हुनका लागि, मिनिस्ट्रिजहरू, सेवकहरू, मण्डलीहरू सफल हुनका लागि चाहिँ अनि हामी तपाईँ र मैले धर्मी जीवन जिएका छौँ, इमान्दारको जीवन जिएका छौँ, परमेश्वरको डर र भयमा जीवन जिएका छौँ। तर तपाईँ र म पवित्र आत्माको लिडिङ र पवित्र आत्माको गाइडेन्समा हिँड्न सिकेका छैनौँ भने, हाम्रो आफ्नै तरिकाले हिँडेका छौँ भने, आफ्नै आइडियाजहरूमा हामीले चाहिँ हाम्रो सेवकै चलाएका छौँ भने, हाम्रो जीवनलाई निर्देशन गरेका छौँ भने, हामीलाई जे कुराहरू स्टडी गरेका छौँ बाइबल कलेजहरूमा, सेकुलर स्कुलहरूमा अनि अरू जुन प्रकारको टेक्नोलोजीहरूद्वारा, विभिन्न माध्यमहरूद्वारा इन्फर्मेसनहरू लिएर चाहिँ अनि हामीले चाहिँ विभिन्न फिलोसफीहरू लिएर चाहिँ आज तपाईँ र मैले यो जीवनलाई चलाएका छौँ भने, अथवा मण्डलीलाई, मिनिस्ट्रिजहरूलाई तपाईँ र मैले चाहिँ अगाडि बढाएका छौँ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यो चाहिँ असफल हुने धेरै चान्सेसहरू त्यहाँनिर हुँदछ। हेर्नुहोस्, परमेश्वरको हाम्रो जीवनमा, हाम्रो सेवकै, हाम्रो परिवारहरू सफल हुने एउटै मात्रै तरिका के छ भन्दाखेरि पवित्र आत्माको अगुवाईमा तपाईँ र म हिँड्न सक्नु पर्यो। परमेश्वरको आत्माले तपाईँ र मलाई के भन्दछ? आज म्याक्सिमम इसाईहरू, म्याक्सिमम लिडर्सहरू, इन्क्लुडिङ मी, म आफै पनि लगायत जति पनि परमेश्वरका दासहरूको बारेमा मैले अध्ययनहरू गरेँ, जति पनि परमेश्वरका जनहरूको बारेमा मैले अध्ययन गरेँ, सफल र असफल परमेश्वरका दासहरूको बारेमा अध्ययन गर्दाखेरि एउटै कुरामा उनीहरूसँग विश्वास नभएर होइन, उनीहरूसँग आइडिया नभएर होइन, उनीहरूसँग गिफ्ट नभएर होइन, परमेश्वरले एकदमै अभिषेक दिनुभएको छ, गिफ्ट छ उनीहरूसँग, वरदानहरू छ, आइडियाहरू छ, उनीहरू वेल एबल मान्छेहरू छन्, उनीहरू चाहिँ एकदमै परमेश्वरले चाहिँ उनीहरूलाई वरदानहरू दिनुभएको छ। तर एउटै कुराहरू के छ भन्दाखेरि परमेश्वरको आत्माद्वारा गाइडेड हुन नसक्दाखेरि अथवा पवित्र आत्माको अगुवाईमा परमेश्वरद्वारा चाहिँ निरन्तर रूपमा जीवनकालभरि, एकपल्ट मात्र होइन, जीवनकालभरि चाहिँ हिँड्न नसक्दाखेरि असफल भएको हामी देख्दछौँ। क्रिस्चियन जीवनको रहस्य, सफलताको रहस्य, अनन्ततासम्म चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा, हाम्रो सेवकाईमा फल पाउने एउटै मात्र रहस्य के हो भन्दाखेरि पवित्र आत्माको अगुवाईमा तपाईँ र म हिँड्न सक्नु चाहिँ रहस्य हो। परमेश्वरको इच्छा थाहा पाउनु अनि थाहा पाइसके पछाडि मात्र भएन। धेरै व्यक्तिहरूले, धेरै परमेश्वरको दासहरूले परमेश्वरको इच्छालाई थाहा पाउँदछ, तर पवित्र आत्माको इच्छालाई थाहा पाउँछ, त्यस अनुसार हिँड्दैनन्, उनीहरू ओबिडियन्ट हुँदैनन् त्यसमा चाहिँ। अनि उनीहरू के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ पतित हुँदछन्, उनीहरू चाहिँ उनीहरूको सेवकै पतित हुन्छ, उनीहरूको जीवन पतित हुँदछ। कारण के हो भन्दाखेरि परमेश्वरको पवित्र आत्माको गाइडेन्स अनुसार नहिँडेर संसारको विचार अनुसार, संसारको सिद्धान्त अनुसार, आइडिया अनुसार अनि संसारका मान्छेले भनेका कुराहरूको कारणले गर्दाखेरि अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माको नक्सा अनुसार, डिजाइन अनुसार जुन परमेश्वरको पवित्र आत्माले हामीलाई दिनुभएको छ त्यहाँ चाहिँ मिसावट हुन्छ। परमेश्वरले कहिले पनि मिसावटको कामहरू गर्नुहुन्न। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, धेरैपल्ट हाम्रो स्टडीले, हाम्रो अध्ययनहरूले आवश्यक छ त्यो कुराहरू, तर हामी त्यसमाथि भरोसा गऱ्यौँ भने, हाम्रो समझशक्तिमाथि, हाम्रो अध्ययनमाथि भरोसा गऱ्यौँ भने कहिलेकाहीँ परमेश्वरको आत्माको डाइरेक्सनमा मिसावटहरू हुँदो रहेछ। हेर्नु, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। निकोदेमस, इजरायलको गुरु, ऊ फारसी हो, ऊ चाहिँ रब्बाई हो, उसले स्क्रिप्चरको अध्ययन गरेको थियो, उसले व्यवस्थाको तोराको अध्ययन गरेको थियो, ऊ त्यो जमानाको चाहिँ एकदमै शक्तिशाली रब्बाई थियो ऊ चाहिँ। अनि एक दिन येशूकोमा राति आउँदछ अनि उसले भन्दछ, तपाईँ गुरु हुनुहुन्छ, इजरायलको गुरु हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्दाखेरि येशूले के भनेर त्यो रब्बाले जवाफ दिनुभयो? उसले चाहिँ व्यवस्थाको अध्ययन गर्ने व्यक्ति, इजरायलको गुरु, तिमी इजरायलको गुरु हौ, तर तिमीलाई यो कुराहरू थाहा छैन भनेर येशूले भन्नुभएको थियो। येशूले के भन्नुभयो भन्दाखेरि आत्माको कुरा चाहिँ त्यो रब्बाईसँग, त्यो नथानेलसँग चाहिँ उहाँले चाहिँ गर्नुभएको कुराहरू हामी देख्दछौँ त्यहाँनिर। उहाँले के भन्नुभयो भन्दाखेरि तिमी नयाँ गरी जन्मेनौ भने, आत्माद्वारा तिमी जन्मेनौ भने स्वर्गको कुराहरू देख्दैनौ, पवित्र आत्माद्वारा अगुवाई हुन आवश्यक छ भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले, रब्बालाई चाहिँ परमेश्वरले भन्नुभएको थियो। त्यसकारण कहिलेकाहीँ हाम्रो स्टडीहरू हुन सक्दछ, कहिलेकाहीँ तपाईँ र मैले चाहिँ स्क्रिप्चरको अध्ययनहरू हुन सक्दछ, हामीले थियोलोजिकल अध्ययनहरू हुन आवश्यक छ, स्टडी गर्न आवश्यक छ, वचनलाई हामीले ठिक प्रकारले इन्टरप्रेट गर्नु पर्यो, बुझ्नु पर्यो, इतिहासहरूलाई हामीले बुझ्नु पर्यो, एकदमै आवश्यक छ त्यो कुराहरू। हेर्नुहोस्, अनि कहिलेकाहीँ परमेश्वरको इच्छा थाहा पाउनको लागि पनि स्क्रिप्चरको अध्ययनहरू गर्नुपर्दछ, तर त्यसले मात्रै हुँदैन। हामीले प्रेरितहरूको जीवनहरू हामीले हेऱ्यौँ भने, सुरुका अर्ली चर्चका हामीले चाहिँ स्टडी गऱ्यौँ भने प्रेरितहरू कसरी उनीहरू चाहिँ सञ्चालित भयो भनेर हामीले हेऱ्यौँ भने उनीहरूले के गर्यो भन्दाखेरि स्क्रिप्चरको अध्ययन मात्र होइन, उनीहरू चाहिँ पवित्र आत्माद्वारा गाइडेड थिए। उनीहरू पावलले हरेक उसको सेवकाईमा एसियामा वचन प्रचार गर्न पवित्र आत्माले मनाइ गरियो भनेर लेखेको छ। अनि पवित्र आत्माले युरोपतिर परमेश्वरको पवित्र आत्माले देखाउनु भयो त्यो समयमा। अनि हामी देख्दछौँ पत्रुस चाहिँ नयाँ के अरे अन्य जातिकोमा पत्रुस चाहिँ अनि त्यो अन्य जातिको लागि ढोका खोल्दाखेरि परमेश्वरले दर्शन देखाउनु भयो। अनि परमेश्वरले कर्नेलियसलाई दर्शन देखाउनु भयो, त्यहाँनिर लेखेको छ। अनि कर्नेलियसले मानिसहरू पठाउँदाखेरि पत्रुसकोमा वचन सुन्नका लागि मानिसहरू पठाउँदाखेरि त्यहाँ पत्रुसले भन्दछ, पवित्र आत्माले मलाई जा भनेर भन्नुभयो, स्पिरिट बेड मी गो भनेर भन्नुभयो। दर्शन देख्यो पत्रुसले अनि पवित्र आत्माले चाहिँ उसलाई जा भनेर भन्नुभयो। त्यसको मतलब पत्रुस पवित्र आत्माद्वारा गाइडेड थियो अनि अन्य जातिको लागि ढोकाहरू खोलेको हामी देख्दछौँ। फिलिपलाई स्वर्गदूत देखा पर्यो अनि उसले चाहिँ अनि त्यो उजाड स्थानमा गएर चाहिँ इथोपियाको एउटा नपुंसकलाई चाहिँ उसले सुसमाचार प्रचार गरेको छ। त्यसरी सुसमाचार इथोपियामा गयो भनेर हामी देख्दछौँ। त्यसको मतलब अर्ली एपोस्टल्सहरू, प्रेरितहरू, त्यो बेलाका अगमवक्ताहरू, विश्वासीहरू सबैजना पवित्र आत्माद्वारा गाइडेड थिए। उनीहरूले स्क्रिप्चरको अध्ययन मात्रै गरेनन्, स्क्रिप्चरको अध्ययन उनीहरूले गरे, निरन्तर गरे, वचनलाई प्रचार गरे, सुसमाचारलाई प्रचार गरे, तर उनीहरू आफै चाहिँ पवित्र आत्माद्वारा गाइडेड थिए। त्यस कारणले गर्दाखेरि सुरुको प्रेरितहरूको अनि जीवन चाहिँ उनीहरू एकदमै सफल थिए। उनीहरू पवित्र आत्माले एकदमै सफलतापूर्वक उनीहरूले चाहिँ शक्तिशाली कामहरू गर्नुभयो। हेर्नुहोस्, हामीले देख्दछौँ, हामीले के अरे यरूशलेममा त्यो समयमा लगभग येशू ख्रीष्टको बौरी उठाइदेखि लिएर 30 वर्ष पछाडि लगभग 30-40 वर्षसम्म यरूशलेममा, यहुदियामा अनि रोमको धेरै क्षेत्रहरूमा, एन्टियोकियामा, एफेससमा चाहिँ सुसमाचार नसुन्ने व्यक्तिहरू थिएन भनेर इतिहासकारले भन्दछ। हेर्नुहोस्, धेरैले येशूलाई त्यो बेलामा विश्वास गरे, पवित्र आत्माको गाइडेन्समा उनीहरूले चाहिँ जताततै सुसमाचार प्रचार गरे, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको गाइडेन्समा प्रचार गरे, उनीहरू सफल भए। हेर्नुहोस्, अनि आज मैले यो एकदमै महत्त्वपूर्ण कुरा देखेको छु। आज मैले आजको इसाईहरूले मेरो जीवनमा, तपाईँहरू मेरो जीवनमा, आजका हाम्रो सेवकहरूमा, आजका प्रेरितहरूमा, आजका अगमवक्ताहरू, आजका पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू अनि हरेक क्रिस्चियनहरूलाई चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पवित्र आत्माको अगुवाई एकदमै एकदमै मैले महत्त्वपूर्ण महसुस गरेको छु। यो बेगर यदि तपाईँ र मैले पवित्र आत्मामा हामीले अगुवाई हुन सिकेका छैनौँ भने, तपाईँ र मैले आज्ञाकारी जीवन जिएका छौँ, धर्मी जीवन जिएका छौँ, तपाईँ र मैले चाहिँ तपाईँ र मसँग अध्ययन छ, थियोलोजिकल अध्ययनहरू छ, हाम्रो जीवन ठिक छ, हामीसँग वरदानहरू छ, तर पवित्र आत्माको अगुवाईमा हिँड्न हामी सिकेका छैनौँ भने, परमेश्वरद्वारा गाइडेड भएको छैनौँ भने, हाम्रो आफ्ना आइडियाहरूमा, योजनाहरूमा गाइडेड भएका छौँ भने एक ठाउँमा पुगेर तपाईँ र मैले ठक्कर खाँदछौँ। हेर्नुहोस्, धेरै प्रभुका दासहरू यी ठक्कर खाएका छन्। परमेश्वरले उनीहरूलाई शक्तिशाली अभिषेक दिनुभयो, आइडियाहरू दिनुभयो, परमेश्वरले वरदानहरू दिनुभयो, उनीहरूलाई रिसोर्सहरू दिनुभयो, शक्तिशाली भए, उनीहरू नामी भए। अनि त्यहाँदेखि उनीहरू चाहिँ पवित्र आत्माको अगुवाईमा होइन, उनीहरू चाहिँ आफ्नै तरिकाले चल्न खोज्दाखेरि अन्तिममा गएर चाहिँ उनीहरूको सेवकै सिद्धिएको छ।
त्यति मात्र होइन, उनीहरूको जीवन सिद्धिएको छ, उनीहरूको परिवार तहस नहस भएको छ, उनीहरूको चर्च तहस नहस भएको छ, उनीहरूको मिनिस्ट्रिज तहस नहस भएको छ, अनि अन्तमा चाहिँ उनीहरू असफल भएको कुराहरू चाहिँ हामी देख्दछौँ। अनि आज तपाईँ र मैले त्यहाँबाट तपाईँ र मैले उदाहरण लिनुपर्दछ। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँले इमान्दार जीवन जिउनुभएको छ, तपाईँ मण्डलीमा जानुहुन्छ, परमेश्वरको डर मान्नुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ, तपाईँलाई वचन सही किसिमले सही डक्ट्रिन सिकाउनुहुन्छ, वचनको अध्ययन गर्नुभएको छ। तर आज मैले तपाईँलाई प्रश्न गर्ने, म लगायत तपाईँहरूलाई प्रश्न गर्ने एउटा कुरा के छ भन्दाखेरि, के तपाईँ र म पवित्र आत्माद्वारा अगुवाई भएका छौँ? पवित्र आत्माको सल्लाहमा हिँडेका छौँ? परमेश्वरद्वारा गाइडेड भएर चाहिँ तपाईँ र मैले जीवन जिएका छौँ? हिजो हुनुहुन्थ्यो होला, अब आज हुनुहुन्छ कि हुन्न, भोलि हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यही कुराहरू चाहिँ आज म तपाईँहरूको बिचमा अनि मेरो हृदयमा परमेश्वरले हालेको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा राखेको छु। हेर्नुहोस्, पवित्र आत्माले कसरी तपाईँहरू जीवनमा अगुवाई गर्नुहुन्छ, होइन? उहाँको वचनद्वारा बोल्नुहुन्छ कि ड्रिमहरूद्वारा, भिजनहरूद्वारा, प्रोफेटिक वर्डहरूद्वारा, इनवार्ड विटनेसद्वारा, भित्रको साक्षीद्वारा, आवाजद्वारा, विभिन्न माध्यमहरूद्वारा परमेश्वरको पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई गाइड गर्नुहुन्छ। परमेश्वरले नोहालाई कसरी गाइड गर्नुभयो, कसरी बोल्नुभयो हामीलाई थाहा छैन। परमेश्वरले मोसासँग कसरी बोल्नुभयो, आम्ने सामने भनेर भनेको छ, मलाई थाहा छैन कसरी त्यो परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो, कसरी मलाई थाहा छैन। परमेश्वर हरेक व्यक्तिसँग हरेक प्रकारले देखा पर्नुहुन्छ, हरेक प्रकारले कम्युनिकेट गर्नुहुन्छ। परमेश्वरको कम्युनिकेट गर्ने तरिकाहरू हरेक व्यक्तिसँग भिन्न भिन्न आफ्नै तरिकाले गर्नुहुन्छ। अनि यो अर्को विषय, यो विषयमा चाहिँ अहिले म यहाँनिर कुरा गर्न लागेको छैन। हरेक इसाईले, हरेक व्यक्तिले, येशूले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि मलाई पछ्याउँछन् भनेर भन्नुभएको छ। हरेक विश्वासीले, हरेक इसाईले परमेश्वरको आवाजले सुन्न सक्दछ। अनि कसरी सुन्दछ, कुन तरिकाले सुन्दछ, अनि कुन तरिकाले चाहिँ परमेश्वर उसँग कम्युनिकेट गर्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यो तपाईँ आफैले यो अनुभवहरूद्वारा, वचनहरूद्वारा तपाईँलाई थाहा पाउने कुरा हो। यसको बारेमा पछि कुनै बेलामा भनिहाल्ला। तर यहाँनिर चाहिँ किन अगुवाई हुन आवश्यक छ, यो महत्त्वपूर्ण कुराको बारेमा यहाँ मैले तपाईँहरूको बिचमा राखेको छु। हेर्नुहोस्, मैले तपाईँलाई अर्को एउटा व्यक्तिको बारेमा उदाहरण दिन चाहन्छु, अब्राहमको बारेमा। अब्राहम एकदमै सफल व्यक्ति थिए। हेर्नुहोस्, अहिले जति पनि यहुदीहरू छन्, इजरायलीहरू छन्, यो अब्राहमका सन्तानहरू हेर्नुहोस्। यो अब्राहम चाहिँ उसको स्टार्टिङ पोइन्ट चाहिँ कहाँबाट भएको थियो भन्दाखेरि हारानमा उर भन्ने देशमा, अहिलेको लगभग लगभग अफगानिस्तानको छेउबाट चाहिँ परमेश्वरले उसलाई बनाउनु भएको थियो। ऊ चाहिँ एउटा मूर्ति पूजक थियो भनेर चाहिँ बाइबलमा लेखिएको छ। अनि परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो, लगभग बाइबलमा रेकर्ड भए अनुसार चाहिँ लगभग परमेश्वर उनको जीवनकालमा 11-12 पल्ट देखा पर्नुभएको छ। परमप्रभु त्यहाँ बाइबलमा लेखेको छ, परमप्रभु एलसडाई परमेश्वर, परमप्रभु सर्वशक्तिमान परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो, सर्वशक्तिमान परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो। अब कसरी देखा पर्नुभयो बाइबलमा लेखिएको छैन, देखा पर्नुभयो मात्रै भनेको छ। अनि एकपल्ट कसरी त्यहाँनिर देखाएको छ भन्दाखेरि तीनजना व्यक्तिहरू, दुईजना स्वर्गदूत, एकजना यहोवा परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभयो। र मानिसको रूपमा आएको कारणले गर्दाखेरि चाहिँ अनि त्यसरी आयो भनेर चाहिँ त्यहाँनिर लेखेको हामी देख्दछौँ। सदोम र गमोरालाई नष्ट गर्नुभन्दा अगाडि चाहिँ मानिसको रूपमा आयो भनेर हामी देख्दछौँ। परमप्रभु परमेश्वर लगभग बाइबलमा रेकर्ड भए अनुसार 10-11 पल्ट अब्राहमसँग देखा पर्नुभएको छ। हरेक स्टेजमा हरेक पल्ट परमप्रभु परमेश्वर अब्राहम कहाँ देखा पर्नुभएको छ। ऊ मूर्ति पूजक थियो, परमप्रभु परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो अनि भन्नुभयो, तैँले यो सबै कुराहरू छोड। अब 12 अध्यायमा, उत्पत्ति 12 अध्यायमा छ, सब त्याग, आफ्नो नाता कुटुम्ब सबै कुराहरू त्यागेर चाहिँ मैले देखाएको देशमा जा भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि अब्राहमले के गर्यो भन्दाखेरि आफ्नो धन सम्पत्ति, नाता गोता कुटुम्ब सबैलाई त्यागेर, मूर्ति पूजालाई पनि त्यागेर आफूसँग देखा पर्ने यहोवा परमेश्वर एलशदाई परमेश्वरलाई पछ्याएर चाहिँ ऊ चाहिँ कनान देशमा आएको हामी देख्दछौँ। हरेक स्टेजमा हरेक पल्ट कनान देशमा हुँदाखेरि त्यहाँ अनेकालहरू पऱ्यो, त्यहाँनिर सङ्कष्टहरू भयो अब्राहमको जीवनमा। उसले अबिमेलेकमा जाँदाखेरि मेरो आफ्नो श्रीमतीलाई बहिनी भनेर चाहिँ आफ्नो सुरक्षा गर्नु परेको थियो। अनि हरेक पल्ट हरेक क्राइसिसमा चाहिँ, हरेक सङ्कटको बेलामा हरेक पल्ट आशिष दिँदाखेरि त्यहाँ हामी देख्दछौँ परमप्रभु परमेश्वर अब्राहम कहाँ देखा पर्नु भएको छ। परमेश्वरले अब्राहमलाई गाइड गर्नुभएको छ, अब्राहमलाई गाइड गर्नुभएको छ। म तँलाई यो देश कनानको देशमा दिनेछु, यो देश अहिले म तिमीलाई अधिकारको रूपमा दिन्न, तर म 400-500 वर्ष पछाडि दिनेछु, यो देशमा तेरो सन्तानहरू आएर कब्जा गर्नेछन् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको कुराहरू हामी देख्दछौँ। अब्राहम आफ्नै दिमाग अनुसार, आफ्नै योजना अनुसार कतिपल्ट चल्ने कोसिस गर्यो। उसले हागारबाट सन्तान जन्माएर उसले इस्माइल जन्मायो त्यहाँनिर, होइन? आफ्नो आइडियामा चल्न खोजेको हामी कुराहरू देख्दछौँ। मान्छेको जीवन कमजोर भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँ र हामी चाहिँ आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै आइडियामा हामी इमोसनहरूमा अगाडि बढ्दाखेरि अब्राहमले एउटा मिस्टेक गर्यो, हामी पनि त्यो प्रकारको मिस्टेकहरू हाम्रो जीवनमा हुँदछ। तर अन्ततगोता अब्राहमले चाहिँ परमेश्वरले भनेको निर्देशन दिएको अनुसार परमेश्वरद्वारा गाइडेड भएको कारणले गर्दाखेरि अब्राहम सफल भए। अब्राहमले एउटा छोरा जन्मायो इसहाक, अनि इसहाकद्वारा चाहिँ आजको यो यहुदीहरू, इजरायलीहरू सारा संसारमा फैलेका छन्। आज प्रमाणहरू यहाँनिर छ। हेर्नुहोस्, एकजना व्यक्तिलाई परमेश्वरको गाइडेन्स अनुसार हिँड्दाखेरि, परमेश्वरको योजना अनुसार हिँड्दाखेरि, परमेश्वरको आत्माको अगुवाईमा हिँड्दाखेरि, परमेश्वरद्वारा गाइडेड भएर त्यस अनुसार पालन गर्दाखेरि आज कसरी यति धेरै सङ्ख्यामा यहुदीहरू, इजरायलीहरू छरेको छ, यसको प्रमाण आज तपाईँ र मैले पनि देख्न सक्दछौँ। हेर्नुहोस्, हरेकपल्ट अब्राहम चाहिँ परमेश्वरद्वारा गाइडेड भएको थियो। अनि परमेश्वरले अब्राहमलाई यो ठाउँमा जा, यहाँनिर बस, यसो गर, उसो गर भनेर परमेश्वरलाई भन्नुभयो। अनि अब्राहमले खुरु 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 मानेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। त्यहाँबाट हामीले एउटा प्याटर्न हामी हाम्रो जीवनमा देख्दछौँ। आज एक्ज्याक्टली तपाईँ र मैले पनि यो पृथ्वीमा भएको जीवन सफल हुनका लागि, यो पृथ्वीको जीवनमा चाहिँ तपाईँ र म चाहिँ अनि अन्तसम्म हामी मृत्यु नहुँदासम्म, येशू ख्रीष्टको आगमन नहुँदासम्म तपाईँ र मैले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो सेवकाईलाई सफल रूपमा अगाडि बढाउनका लागि अब्राहम जस्तै, नोहा जस्तै तपाईँ र म पवित्र आत्मामा परमेश्वरद्वारा गाइडेड अगुवाई पाएर त्यस अनुसार हिँड्यौँ भने मात्र तपाईँ र म चाहिँ हरेक सङ्कटहरूमा र हाम्रो सफल अनि हामीले चाहिँ हाम्रो सेवकलाई, हाम्रो जीवनलाई सफल बनाउन सक्दछौँ। हेर्नुहोस्, अनि त्यहाँनिर अर्को एउटा व्यक्ति छ लुत। लुत हेर्नुहोस् है, अब्राहमसँगै यात्रा गरेको व्यक्ति। तर यहाँनिर के छ भन्दाखेरि लुतसँग परमेश्वर बोल्नु भएन। अब्राहमलाई पछ्याएको कारणले गर्दाखेरि लुत पनि धर्मी थियो। सदोम र गमोरालाई परमेश्वरले नाश गर्दाखेरि परमेश्वरले लुतलाई बचाउनु भयो। लुत पनि धर्मी थियो वास्तवमा, तर धर्मी हुँदा हुँदै पनि परमप्रभु परमेश्वर लुतसँग बोल्नु भएन, प्रतिज्ञाहरू दिनु भएन। अब्राहमसँगै ऊ बसेको भए, टाँसिएर रहेको भए, परमेश्वर अब्राहमसँग बोल्नु भएको थियो अनि लुत पनि अब्राहमसँगै टाँसिएको भए यो व्यक्तिले चाहिँ उसको जीवनमा त्यो गुमाउनु पर्ने थिएन। उसको श्रीमतीहरू, उसले चाहिँ संसारका कुराहरू गुमाउनु पर्ने थिएन। तर उसले के गर्यो भन्दाखेरि अनि अब्राहमसँग छुट्टिएर चाहिँ ऊ चाहिँ सदोम र गमोराको देशमा गयो। उसको आँखाले जे कुराहरू सुन्दर देख्यो, उसले चाहिँ फिजिकल भिजन भनेर भन्दछ होइन, उसको आइसाइट, आँखाले देख्यो, सुन्दर देख्यो सदोम र गमोरा। अनि त्यो त्यहाँ चाहिँ पापै पापले, त्यहाँ चाहिँ एकदमै होमोसेक्सुअलिटीले चाहिँ भरेको, पापले भरेको थियो। अनि परमेश्वरले त्यो सहरलाई दण्ड दिन लाग्नु भएको थियो, तर उसको आँखाले चाहिँ त्यो सहरलाई चाहिँ उसले सुन्दर देख्यो। अनि ऊ चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि ऊ चाहिँ परमेश्वरद्वारा गाइडेड भएन। अब्राहमले के भन्यो भन्दाखेरि तैँले जहाँनिर रोज्छेस् तैँले रोज, अनि म चाहिँ त पूर्वतिर गइस् भने म पश्चिमतिर जान्छु भनेर परमेश्वर के अरे अब्राहमले भनेको छ। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि भरोसा गर्यो, किनभने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, आशिष दिनुभएको थियो, परमेश्वरद्वारा गाइडेड थियो अब्राहम चाहिँ। तर लुत चाहिँ के भयो भन्दाखेरि उसकै भतिज चाहिँ जबसम्म अब्राहमसँग टाँसिएर बस्यो, ऊ चाहिँ अब्राहमलाई परमेश्वरले जहाँ जहाँ गाइड गर्यो ऊ पनि त्यतैतिर जाँदाखेरि ऊ पनि आशिषित भएको छ। अनि ऊ पनि सङ्कटमा परेको छैन। उसको जीवनमा परमेश्वरले नै अनि अब्राहम सँगसँगै ऊ चाहिँ गाइडेड भएर गएको छ। तर जुन दिन अब्राहमसँग छुटेर चाहिँ उसको आँखाले सदोम र गमोरालाई सुन्दर देख्यो अनि उसले चाहिँ रोजेर गयो, सदोम र गमोरामा बस्यो। ऊ धर्मी थियो, धर्मी भएको कारणले गर्दाखेरि परमेश्वरले लुतलाई बचायो, तर उसले उसको आफ्नो श्रीमतीहरू गुमायो, सदोम र गमोरा गुमायो। उसको जीवनमा हामी देख्दछौँ पछि गएर चाहिँ ऊ चाहिँ के भयो भन्दाखेरि अनि एउटा डाँडाको देशमा बस्छ। अनि उसको छोरीहरूले उसलाई ट्रिक गरेर मताएर चाहिँ छोरीहरूले चाहिँ व्यभिचार गरेर चाहिँ अनैतिक कामहरू गरेर सन्तान जन्माउँछ, मोआबी भन्ने होइन अमोनी भन्ने सन्तान जन्माउँछ। अनि उसको जीवन चाहिँ नष्ट र भ्रष्ट भएको छ। उसको जीवन चाहिँ असफल भएको छ, उसको जीवन ख्यावस आएको छ। वास्तवमा अब्राहम सँगसँगै उसले यात्रा गरेको भए ऊ परमेश्वरद्वारा गाइडेड हुने थियो। ऊ परमेश्वरको निर्देशन अनुसार अब्राहमलाई परमेश्वर निर्देशन गर्नुहुन्थ्यो, अब्राहम सँगसँगै हिँड्दथ्यो होला सायद। तर उसले अब्राहमसँग छुट्यो अनि उसले चाहिँ आँखाले जे देख्दछ राम्रो देख्दछ, आँखाले देखेको भिजन अनुसार, संसारको आइडिया अनुसार, संसारले दिएको भिजन अनुसार उसले सदोम र गमोराको देशलाई उसले चाहिँ रोज्यो। अनि त्यहाँनिर दण्ड आयो, ऊ आफै धर्मी थियो, ऊ बच्यो। अनि फेरि ऊ चाहिँ डाँडाको देशमा गएर बस्यो। परमेश्वर लुतसँग बोल्नु भएन। अनि उसको सम्पूर्ण परिवारहरू, उसको जीवन नै, यो पृथ्वीको जीवन चाहिँ एकदमै नष्ट भ्रष्ट कावस भएको छ। धर्मी हुँदाहुँदै पनि लुतको जीवन र उसको परिवार चाहिँ भ्रष्ट भएको कुराहरू हामी देख्दछौँ। र मोआबी र अम्मोनी सन्तानहरू जन्मियो, जसलाई परमेश्वरले चाहिँ उहाँको मन्दिरको नजिकमा 10 पुस्तासम्म आउने अनुमति दिनु भएन। पछि लोभ भएर यो जातिहरू गयो भनेर चाहिँ हामी बाइबलमा यहाँनिर फरकहरू यहाँनिर छ। हेर्नुहोस्, एउटा व्यक्ति अब्राहम परमेश्वरद्वारा निर्देशित छ, प्रतिज्ञाहरू पाएको छ। अनि जबसम्म लुत उसको भतिजा चाहिँ परमेश्वरसँग अथवा अब्राहमसँग टाँसिएर हिँडिराखेको हुन्छ, ऊ पनि सुरक्षित हुन्छ, धर्मी पनि हुन्छ। उसले यहोवा परमेश्वरलाई विश्वास अब्राहमकै कारणले गर्दाखेरि गरेको थियो। तर जब अब्राहमबाट छुटेर गयो, धर्मी हुँदा हुँदै पनि उसले चाहिँ संसारको जीवन, उसको उद्देश्य, परमेश्वरको उद्देश्य चाहिँ उसले गुमायो। हेर्नुहोस्, अनि यहाँबाट आज तपाईँ र मैले एक्जाम्पलहरू लिन सक्दछौँ। यदि तपाईँ र म निरन्तर परमेश्वरसँग हामीले सम्बन्ध कायम गरेर पवित्र आत्माको अगुवाईमा तपाईँ र म हिँडेका छौँ भने, तपाईँ र म हिँडेका छौँ भने मात्र तपाईँ र म चाहिँ हामी चाहिँ सफल हुँदछौँ। हेर्नुहोस्, तपाईँ र म सफल हुँदछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो एक्जाम्पल आज तपाईँ र मेरो जीवनमा छ। हेर्नुहोस्, अनि आज तपाईँ र म कसरी हिँडेका छौँ? तपाईँ धर्मी हुनुहुन्छ, तपाईँसँग आइडिया छ, वचन छ तपाईँसँग, तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँले आफ्नो जीवन इमान्दारसँग जिउनु भएको छ। तर कतिपल्ट हामी आदममा पापमा पतित भएको कारणले गर्दाखेरि, हाम्रो शरीरको अभिलाषाले गर्दाखेरि, लुत जस्तै लुत भिजनको कारणले गर्दाखेरि संसारका कुराहरूले हामीलाई एट्र्याक्सन गर्दछ, संसारका कुराहरूले चाहिँ हामीलाई आकर्षण गर्दछ। अनि परमेश्वरले आत्माले दिएको भिजनहरू अनि वचन अनुसारको भिजनहरू, डाइरेक्सनहरू भन्दा चाहिँ लुतको जस्तो संसारको भिजनहरूले चाहिँ हामी एट्र्याक्सन हाम्रो जीवनमा आएको कारणले गर्दाखेरि पवित्र आत्माको अगुवाई, पवित्र आत्माको दर्शनहरू, भिजनहरू तपाईँ र मैले गुमाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ विनाशहरू आउँदछ, हाम्रो जीवनहरू असफल हुँदछ। हेर्नुहोस्, अनि यहाँबाट आज म तपाईँलाई उत्साह दिन चाहँदछु के आज तपाईँ र मैले पवित्र आत्माको निर्देशनलाई पालन गरेका छौँ? के आज तपाईँ र मैले पवित्र आत्माको अगुवाईमा तपाईँ र म हिँडेका छौँ? के आज तपाईँ र म परमेश्वरको निर्देशनमा हामी हिँड्न सिकेका छौँ, हिँडिराखेका छौँ कि छैनौँ? जसरी पावलले भन्दछ, हे राजा अग्रिपा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन भनेर भनेको छ। ऊ चाहिँ आज्ञाकारिताको जीवन दिएको थियो, उसलाई परमेश्वरले दर्शन दिनुभएको थियो, स्वर्गीय दर्शन देख्नु भएको थियो। तर स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन भनेर चाहिँ हामी अनाज्ञाकारी पनि हुन सक्ने रहेछौँ। तर पावलले के भन्छ भन्दाखेरि त्यो स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन भनेर चाहिँ उसले आज्ञाकारिताको जीवन जिएको छ। अनि अन्तमा अनि उसले चाहिँ भन्छ, मैले उत्तम लडाइँ लडेको छु, मेरो लागि मुकुट राखेको छ भनेर चाहिँ त्यहाँनिर चाहिँ पावलले भनेको कुराहरू हामी देख्दछौँ। यहाँनिर मैले पावलको एउटा यात्राको बारेमा, उस रोमको यात्राको बारेमा केही कुराहरू गर्ने मैले विचारहरू गरेको थिएँ, तर अलिकति मसँग समयको अभाव, म छोटकरीमा भन्नेछु। अनि एफेससमा पावल हुँदाखेरि ठुलो जागृति आयो। त्यहाँनिर जागृतिको बिचमा हुँदाखेरि परमेश्वरले पावललाई रोम जानुपर्छ भनेर भन्नुभयो। छक्कै पनि पऱ्यो होला सायद रोम, यत्रो सामर्थ्य कामहरू भइरहेछ, रिभाइभलहरू भइराखेको छ, जादुगरहरूले चाहिँ टुनाका किताबहरू जलाइराखेका छ। अनि त्यहाँ एकदमै सामर्थ्य काम हुँदा हुँदा, रिभाइभलको काम हुँदा हुँदै परमेश्वरलाई रोमको बारेमा चाहिँ रोमीको पुस्तकमा के छ भन्दाखेरि कुनै न कुनै तरहले चाहिँ म चाहिँ के गर्न सकौँ भन्दाखेरि मेरो जाति भाषालाई चाहिँ म बचाउन सकौँ भनेर चाहिँ उसको हृदयको चाहना थियो। हेर्नुहोस्, अनि ऊ चाहिँ जहिले पनि यरूशलेम जान चाहन्थ्यो, यहूदीहरूको बिचमा जान चाहन्थ्यो, तर उसको बोलावट चाहिँ अन्य जातिको बिचमा थियो। अनि परमेश्वरले अनि एफेससमा हुँदैखेरि चाहिँ लगभग अनि पावललाई चाहिँ अब रोम जानुपर्छ भनेर परमेश्वरको आत्माले भन्नुभएको थियो। अनि ऊ चाहिँ रोमको यात्रामा जाँदै गर्दाखेरि चाहिँ उसले चाहिँ यरूशलेम भएर जाने विचार गर्यो, होइन, यरूशलेम भएर जाने विचार गर्यो। अनि यरूशलेममा जाँदाखेरि चाहिँ हरेक सहरमा चाहिँ पवित्र आत्माले, त्यो बेलामा प्रोफेटिक मानिसहरू थिए, फिलिपको चारजना छोरीहरू अगमवक्ता अगमबाणी गर्ने थियो, आगाबसले उसलाई अगमबाणी गरेको छ। उसले पावलले के भन्छ भन्दाखेरि हरेक सहरमा मलाई गवाही दिइरहेछ। वास्तवमा ऊ डाइरेक्ट रोम जानुपर्नेमा परमेश्वरले उसलाई रोम जानुपर्छ भनेर भनेको थियो, तर ऊ चाहिँ यरूशलेममा जान खोज्यो, यरूशलेममा जान खोज्यो। अनि जाँदाखेरि चाहिँ हरेक सहरमा चाहिँ पावललाई चाहिँ त्यहाँका प्रोफेटिक मानिसलाई चाहिँ अनि आत्माद्वारा चाहिँ अनि पावललाई चाहिँ चेतावनी दिएको छ, यरूशलेममा यो व्यक्तिलाई चाहिँ बाँधिन्छ अनि रोममा लगिन्छ भनेर चाहिँ चेतावनी दिएको हामी पाउँदछौँ। अनि सिजरियामा हुँदाखेरि चाहिँ आगाबस आएर पावलको पेटीलाई लगेर चाहिँ आफूलाई बाँधेर चाहिँ यरूशलेममा यो मान्छेलाई यसरी बाँधिन्छ भनेर चाहिँ अगमबाणी गरेको छन्। त्यो बेलामा त्यहाँका विश्वासीलाई रुँदै कराउँदै पावललाई नजानुहोस् भन्दाखेरि पावलले के भन्छ भन्दाखेरि ख्रीष्ट येशूको लागि, सुसमाचारको लागि म मर्न पनि तयार छु। तपाईँले मलाई किन रोक्छौ? म मर्न नै तयार छु, मेरो जीवनलाई म प्रियको ठान्दिनँ। यति साह्रो फोकस उसको जीवनमा थियो हेर्नुहोस्। अनि ऊ यरूशलेम गएरै छाड्यो। अनि यरूशलेममा उसलाई बाँधिएर चाहिँ अनि उसलाई चाहिँ रोममा लगियो। रोममा लगिँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहाजमा जाँदाखेरि जहाजमा ठुलो विपत्तिहरू आउँदछ। जहाज चाहिँ एकदमै उनीहरू अब त हामी मर्छौँ भनेर जहाजमा भएका सबैजना चिन्तित हुँदछन्।
त्यतिखेर चाहिँ त्यहाँनिर हामी देख्दछौँ प्रेरितको पुस्तकमा 25, 26, 27, 28 अध्यायमा हामी देख्दछौँ त्यहाँनिर चाहिँ कसरी परमेश्वरले स्वर्गदूतहरू देखा परेर, येशू देखा परेर चाहिँ त्यो एकदमै जहाजमा एकदमै आँधीबेरी आएको बेलामा पनि पावलसँग परमेश्वरले बोल्नुहुन्छ। अनि त्यहाँदेखि पावलले उत्साह दिँदछ, हामी रोम पुग्नै पर्छ, हामी रोम जानै पर्छ भनेर भन्छ। त्यहाँका सबै मानिसहरूलाई उत्साह दिँदछ। अनि त्यहाँदेखि चाहिँ पावल रोममा पुगेर छाड्दछ। हेर्नुहोस्, त्यसको मतलब पावल चाहिँ यसरी पवित्र आत्माद्वारा चाहिँ, परमेश्वरको आत्माद्वारा चाहिँ ऊ चाहिँ उसको जीवन चाहिँ निर्देशित थियो। उसले चाहिँ आज्ञा पालन गरेको थियो। परमेश्वरले पावललाई दर्शन दिनुभएको थियो, पवित्र एउटा नक्सा, नयाँ करारको नक्सा दिनुभएको थियो, प्याटर्न दिनुभएको थियो, ढाँचा दिनुभएको थियो। तपाईँले पावलको पत्र हेर्नुमा थाहा पाउनुहुन्छ। अनि ऊ चाहिँ हरेक समय चाहिँ पवित्र आत्माको निर्देशनमा उसले आफ्नो सेवकलाई अगाडि बढाएको थियो, आफ्नो जीवनलाई अगाडि बढाएको थियो। अनि ऊ चाहिँ अन्तिममा गएर रोममै पुग्दछ, रोममै उसको शहादत प्राप्त हुँदछ। त्यहाँबाट आज तपाईँ र मैले चाहिँ आज हामी प्रेरितहरूले, अगमवक्ताले, पास्टर, टिचर, इभान्जलिस्ट, हरेक इसाईले चाहिँ हामीले चाहिँ त्यहाँबाट हामीले उदाहरणहरू हामीले लिन सक्दछौँ। यदि तपाईँ र मेरो जीवन सफल भएको चाहन्छौँ भने, यदि तपाईँ र मेरो जीवन चाहिँ हामी चाहिँ हरेक सङ्कटहरूमा पार तरेर चाहिँ हाम्रो बिचमा चाहिँ जसरी पावलको जीवनमा चाहिँ आँधीबेरी आयो, जहाजमा अब हामी मर्छौँ भनेर चाहिँ सबैजनालाई चिन्ता फिक्री भएको बेलामा परमेश्वर चाहिँ पावलसँग बोल्नुभएको थियो, रोम जानै पर्छ भनेर, रोम पुग्नै पर्छ भनेर परमेश्वरले चाहिँ पावललाई चाहिँ ढारस दिएको, स्वर्गदूतहरू पठाएर अनि सपनामा परमेश्वर देखा परेर ढारस दिएको कुराहरू हामी पाउँदछौँ। यसरी परमेश्वरद्वारा चाहिँ पावल गाइडेड थियो, उसको सेवकाई सफल भएको थियो। अनि आज तपाईँले मेरो जीवन, परिवार, सेवकाई, मण्डली सफल हुनका लागि चाहिँ पावल जस्तो हरेक समय तपाईँ र म पवित्र आत्माद्वारा गाइडेड हुन सिक्यौँ र आज्ञाकारी भयो भने मात्र तपाईँ र म चाहिँ सफल हुन सक्दछौँ। हेर्नुहोस्, आज के म पवित्र आत्माद्वारा गाइडेड छु? पवित्र आत्माद्वारा गाइडेड भएको छु? आज यो प्रश्न मेरो लागि, आज यो प्रश्न तपाईँहरू हरेक जति पनि सेवकहरू हेरिराख्नु भएको छ, हरेक तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरू मेरो लागि हो। के तपाईँले आफ्नो जीवन पवित्र आत्माको निर्देशनमा, परमेश्वरको वचन मात्र होइन, परमेश्वरको वचन एउटा कालखण्डमा, एउटा मानिसहरूको लागि, एउटा समयमा, एउटा जातिहरूको लागि लेखिएको थियो। त्यो वचनको प्रिन्सिपलहरू हामीले आज पनि पालन गर्नुपर्छ। तर परमेश्वरको वचन बाइबल तपाईँको लागि लेखिएको होइन, तपाईँको लागि बोलेको होइन। आज त्यो लोगस हो ग्रिकमा भनिँदाखेरि आज तपाईँलाई रेमा चाहिन्छ। तपाईँले चाहिँ आफ्नो जीवनलाई सफल बनाउनका लागि तपाईँ त त्यही वचनद्वारा, विभिन्न माध्यमद्वारा चाहिँ त्यो वचनको परिधिभित्र, प्रिन्सिपलको परिधिभित्र पवित्र आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ, हामीलाई निर्देशन गर्नुहुन्छ। त्यो तपाईँ र मैले पालन गर्नुपर्दछ, अनि मात्र तपाईँ र म सफल हुँदछ। अस्ति मैले भनेको थिएँ, एउटा जहाज चाहिँ एउटा टर्बुलेन्समा पर्दाखेरि, बिचमा हुरी बतासको बिचमा पर्दाखेरि उसको राडर ठिक छ भने, कन्ट्रोलसँग चाहिँ उसको सम्पर्क भइराखेको छ भने, अँध्यारोको बिचमा, हुरी बतासको बिचमा, टर्बुलेन्सको बिचमा पनि के हुन्छ भन्दाखेरि त्यो जहाज चाहिँ सफल अवतरण गर्न सक्दछ। आज त्यसरी नै तपाईँ र मेरो जीवन, सेवकाई, परिवार चाहिँ सफल रूपमा अवतरण हुनका लागि, अन्तसम्म पुग्नका लागि चाहिँ हामीले चाहिँ हाम्रो राडार चाहिँ ठिक हुनु पर्यो र हाम्रो कन्ट्रोल रुम चाहिँ पवित्र आत्मा हुन्छ। अनि हाम्रो हृदयको राडारहरू चाहिँ ठिक हुनु पर्यो, हामी आज्ञाकारी हुनु पर्यो, परमेश्वरद्वारा गाइडेड हुन सिक्नु पर्यो, आज्ञाकारी भएर हामी हिँड्नु पर्यो। अनि त्यहाँदेखि चाहिँ तपाईँ र मेरो जीवन सफल हुँदछ। हेर्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहँदछु आज, किनभने म्याक्सिमम इसाईहरू, म्याक्सिमम विश्वासीहरू, मानिसहरू र म्याक्सिमम सेवकहरू, परमेश्वरको सेवा गर्ने दासहरू वरदानद्वारा प्रचार गरी सञ्चालित छन्, वरदानद्वारा चाहिँ सञ्चालित छन्। उनीहरू वरदानले भरिएका छन्, वरदान चलेको छ, धेरै मान्छेले उनीहरूलाई पछ्याएको छ। तर म्याक्सिमम सेवकहरू चाहिँ पवित्र आत्माको अगुवाईमा नहिँडेको कारणले गर्दाखेरि धेरैजना पतित भएको हामी देख्दछौँ। पतित हुनेवाला छ, अझ पतित हुनेवाला छन्, पतित भइसके कतिजना पतित हुनेवाला छन्। हेर्नुहोस्, उनीहरूको सेवकै चाहिँ अनि सेवकै चाहिँ उनीहरूको जीवन, परिवार र सेवकै चाहिँ अनि क्रास हुनेवाला छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज यो कुराहरू मेरो हृदयमा भएको कारणले गर्दाखेरि आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र मैले चाहिँ पवित्र आत्माद्वारा हामी निर्देशित हुन सिकौँ। हामी तपाईँ र म पवित्र आत्माद्वारा गाइडेड हुन तपाईँ र मैले सिकौँ। अनि सिक्यौँ भने चाहिँ तपाईँ र म सफल हुन। मैले डेभिड दाउदको पनि मैले उदाहरण दिएको थिएँ। दाउदले हरेक लडाइँमा सफलता किन प्राप्त गर्यो भन्दाखेरि उसले प्रभुलाई सोधे, प्रभु म कसरी लडाइँ गरौँ, कुन तरिकाले गरौँ? हरेकपल्ट परमेश्वरले फरक फरक दाउदलाई चाहिँ स्ट्राटेजी दिएको छ, लडाइँको चाहिँ स्ट्राटेजी दिएर चाहिँ ऊ सफल भएको हामी देख्दछौँ। अनि त्यहाँबाट हामीले एउटा प्याटर्न लिएर चाहिँ अनि तपाईँ र मैले चाहिँ आज त्यस अनुसार जब तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई, सेवक परिवारलाई अगाडि बढाउँछौँ, तपाईँ र म सफल हुँदछौँ। हेर्नुहोस्, त्यसकारण आज हामीले परमेश्वरसँग प्रार्थना गरौँ, कोसिस गऱ्यौँ, प्रयत्नहरू गऱ्यौँ। मैले तपाईँलाई केही किताबहरू अस्तिकोचोटि मैले भनेको थिएँ, त्यहाँनिर किताबहरू छन् जो परमेश्वरको दासहरू कसरी उनीहरू सफल भए अनि उनीहरूले लेखेका सिद्धान्तहरू छ। परमेश्वरको वचन मानेर हामीले चाहिँ दाउदको उदाहरण दिएँ मैले तपाईँलाई, पावलको उदाहरण, पत्रुसको उदाहरण, अनि धेरै व्यक्तिहरूको उदाहरणहरू छ कसरी उनीहरू परमेश्वरद्वारा अगुवाई प्राप्त गरे, त्यसमा उनीहरू हिँडे, परमेश्वरद्वारा उनीहरू हिँडे। अनि जसरी त्यो जहाज चाहिँ राडार र कन्ट्रोल रुमको बिचमा कनेक्सन भएर चाहिँ उनीहरू चाहिँ हिँडिराखेको हुन्छ, उडिराखेको हुन्छ, सफल हुन्छ। अनि त्यही प्रकारले चाहिँ परमेश्वरद्वारा हरेक समय पवित्र आत्माद्वारा गाइडेड भएर अगुवाई पाएर चाहिँ तपाईँ र मैले हाम्रो जीवन र सेवकाई र परिवारलाई हामीले अगाडि बढायौँ भने हामी सफल हुनेछौँ। हामी अन्तसम्म चाहिँ हामी स्थिर हुनेछौँ अनि हामी अन्तसम्म परमेश्वर तपाईँ र मलाई हाम्रो सङ्कटहरूको बिचमा पनि सुरक्षा गर्नुहुनेछ। त्यसकारण यो उत्साह म तपाईँलाई दिन चाहन्छु। यो सङ्कटहरूको बिचमा, यो क्राइसिसहरूको बिचमा, कोरोना भाइरसको बिचमा हरेक सेवकहरूलाई, हरेक प्रभुका दासहरूलाई, हरेक विश्वासीहरूलाई अनि म आफ्नै लागि पनि अनि मलाई मेरो हृदयमा आएको कुरा चाहिँ अब मैले पनि हरेक समय चाहिँ पवित्र आत्माद्वारा अगुवाई हुन, निर्देशित हुनका लागि सिक्नुपर्ने रहेछ। अनि त्यहाँनिर वचनमा चाहिँ नयाँ करारको प्याटर्न, ढाँचा, दर्शनहरू दिएको छ। त्यसलाई चाहिँ पवित्र आत्मालाई प्रकट गर्नुहुन्छ, होइन? पवित्र आत्माद्वारा बाहेक हामी चाहिँ परमेश्वरको वचनलाई प्रकट गर्न सक्दैनौँ अथवा बुझ्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। नयाँ करारको प्याटर्न पनि हामी पाउन सक्दैनौँ। अस्ति मैले एउटा सिमियनको उदाहरण दिएको थिएँ। सिमियनले चाहिँ पवित्र आत्माले ख्रिस्ट नदेखेसम्म मर्ने छैनौ भनेर चाहिँ पवित्र आत्माले बोल्नुभएको थियो। अनि येशू ख्रिस्टलाई खतना गर्न मन्दिरमा ल्याइँदै गर्दाखेरि पवित्र आत्माले सिमियनलाई चाहिँ प्रेरणा दिएर चाहिँ मन्दिरमा गयो, गाइड गर्यो। त्यो बेलामा धेरै फारसी र सदुकीहरूले येशू ख्रिस्टलाई चिनेनन्। त्यो बेलामा स्क्रिप्चर अध्ययन गर्ने, तोरा पढ्ने, सभाघरमा पढ्नेले चिन्न सकेनन्। धेरै मान्छेले त्यो बेलामा मिस गरे, तर धेरै थोरै व्यक्तिले मात्र येशू ख्रिस्टलाई उहाँ चाहिँ मसिह हुनुहुन्छ भनेर चिने। कस्तो व्यक्तिले चिने भन्दाखेरि जो चाहिँ तोरा मात्रै पढ्ने होइन, पवित्र आत्माद्वारा उनीहरूको आँखा खुलेको थिए। पवित्र आत्मालाई चाहिँ त्यो तोरालाई, स्क्रिप्चरलाई चाहिँ प्रकट गरिएको थियो, होइन? अनि अथवा पवित्र आत्माले उनीहरूको जीवनमा, मैले अघि नथानेलको उदाहरणहरू दिएँ मैले, होइन? अनि ती व्यक्तिहरूको जीवनमा चाहिँ पवित्र आत्मालाई चाहिँ प्रकट गरेपछि उनीहरूलाई मसिह चिने। अनि आज त्यो प्रकारको रेभुलेसन, त्यो प्रकारको प्रकटीकरण बेगर, पवित्र आत्माको अगुवाई बेगर हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो जीवन सफल हुन सक्दैन। हाम्रो सङ्कटहरूमा हामी पार तर्नको लागि चाहिँ हामी असफल हुँदछ। यही कुराको उत्साह म तपाईँलाई सबैजनालाई न्यू लाइफ, हाम्रो येसुवा न्यू लाइफ लगायत जति पनि अहिले लाइभमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, केही अलिकति लामो भएको छ अनि हेरिराख्नु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। मैले पनि गर्ने कुरा हो यो, मैले पनि पवित्र आत्माको अगुवाईमा हिँड्नु पर्दछ, हामी सबैजना हिँड्नुपर्छ। म दुईजना व्यक्तिको उदाहरण दिएर चाहिँ अनि म अन्त गर्न चाहन्छु। एकजना व्यक्ति मैले पहिले पनि दिएँ, ब्रदर भक्त सिंह भन्ने व्यक्ति 2000मा बित्नुभयो। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि, अनि एकजनाले प्रश्न गर्दाखेरि क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि परमेश्वरको इच्छा जान्नु र परमेश्वरको इच्छा चाहिँ पालन गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भक्त सिंहले भनेको छ। अनि त्यो भक्त सिंहको किताबहरू, उसको जीवनी हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि ऊ चाहिँ हरेक समय परमेश्वरको आत्माले उसलाई नबोलेसम्म केही पनि गर्दैन थियो, उसले हरेक दिन केही पनि गर्दैन थियो उसले। अनि मैले भनिसकेँ, यस्तो खालको प्रेरित थिए भक्त सिंह चाहिँ। थोमा, प्रेरित थोमा, येशूको चेला थोमा पछाडि इन्डियामा कसैले शक्तिशाली किसिमले चर्च प्लान्टिङ र सुसमाचार र इन्डिजिनस मान्छेहरूको बिचमा चाहिँ अनि इन्डियामा काम, इन्डियन भारतवर्षमा काम गरेको छ भने भक्त सिंह हो। हेर्नुहोस्, त्यो जमानामा अहिलेको टेक्नोलोजीको जमाना थिएन त्यतिखेर, दुःख कष्ट थियो। आजभन्दा होइन 40, 50, 60, 70 वर्ष अगाडिदेखि सेवकै सुरु गरेको छ उसले, 1930sतिरबाट सेवकै सुरु गरेको होला। अनि त्यो बेलाबाट सेवकै सुरु गर्दाखेरि चाहिँ हेर्नुहोस् त्यति ज्यादा मण्डली स्थापनाहरू गरेको छ, त्यति धेरै व्यक्तिहरू आशिषित भएको छ। अनि उसको सेक्रेट के भन्छ भन्दाखेरि म हरेक दिन परमेश्वरको आवाज सुन्छु अनि त्यसलाई म पालन गर्छु भनेर चाहिँ ब्रदर भक्त सिंहले भनेको छ। अर्को व्यक्ति वाचम्यानको बारेमा मैले भनेको थिएँ, चाइनामा अनि लगभग 30s र 40sमा, उसलाई 50sमा चाइनाको कम्युनिस्ट शासकले चाहिँ उसलाई जेलमा हाल्यो, 20 वर्ष हाल्यो अनि ऊ मऱ्यो। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि उसले त्यो बेलामा 22 चर्चहरू इस्टाब्लिस गरेको थियो। अनि ऊ आफूलाई चाहिँ म प्रेरित हुँ भनेर भन्थ्यो होइन। अनि उसले पनि परमेश्वरको इच्छा अनुसार, अगुवाई अनुसार चाहिँ अनि उसले चाहिँ अनि त्यो बेलामा मण्डली स्थापना गरेको कुराहरू हामीले शक्तिशाली मान्छे, अरू पनि व्यक्तिहरू छन्। अनि जस मैले चाहिँ अलिकति हाम्रै कन्टेक्स्टमा भएको कारणले गर्दाखेरि चाइना र इन्डियाको उदाहरणहरू दिएँ। अनि आज तपाईँलाई मैले त्यो प्रकारको सफलता प्राप्त गर्नका लागि अनि यो उदाहरणहरू म तपाईँहरूको बिचमा उत्साहको साथमा राख्न चाहन्छु। त्यस कारण म आग्रह पनि गर्न चाहन्छु, हामी सबैजना धार्मिकताको जीवन जिउँ, परमेश्वरले आफ्नो इच्छाहरू प्रकट गर्नुहुन्छ। धार्मिकताको जीवन जिउँ, परमेश्वरको डर भएको जीवन जिउँ, आज्ञाकारीको जीवन जिउँ, वचन अनुसारको जीवन जिउँ, वचनको परिधि भित्र अनुसारको जीवन जिउँ। अनि त्यहाँदेखि चाहिँ पवित्र आत्माको रेममा, पवित्र आत्माको गाइडेन्समा हामी चाहिँ हरेक समय, हरेक दिन, हरेक वर्ष हामी हिँडौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवन सेवकै परिवारलाई सफल गर्नुहुनेछ। हुन्छ, धन्यवाद। येशुवा न्यू लाइफलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो लकडाउनको अनि यो कोरोना भाइरसको सिरिजलाई फेरि म यसरी लाइभमा यहीँ अन्त्य गर्न म चाहन्छु। र तपाईँहरू जतिजना भ्युवर्सहरूले हेर्नुभएको छ, मेरो प्रार्थना छ पवित्र आत्माले तपाईँहरूको हृदयमा यी वचनहरूद्वारा चाहिँ परमेश्वरको आत्माले तपाईँहरूसँग बोलेका हुन्, तपाईँलाई बेनिफिट भएको होस् र तपाईँको जीवन चाहिँ पवित्र आत्माद्वारा गाइडेड भएर, परमेश्वरद्वारा गाइडेड भएर तपाईँको जीवन, परिवार, तपाईँको सेवकाई सफल भएको होस्। मेरो प्रार्थना यो छ। मेरो लागि पनि तपाईँहरू सबैजनाले यही कुराको लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। र येशुवा न्यू लाइफलाई र यहाँ हाम्रो येशुवा न्यू लाइफको अगुवाहरू हाम्रो पास्टर डेभिड पावल लगायत हाम्रो भाइ अनमोल काजी भाइ हुनुहुन्छ, हाम्रो ब्रदर जोनी हुनुहुन्छ, जति पनि हुनुहुन्छ विश्वासीहरू लगायत सबै जति।